नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर पदमबहादुर खड्का। उहाँ अध्यक्ष हुनुहुन्छ Association of Private Health Institution Nepal अर्थात् अफिन भनेर भन्छ। उहाँ हो चाहिँ अर्थोको डाक्टर अर्थात् चिकित्सक नेपालीमा। आज म उहाँसँग समसामयिक स्वास्थ्यसँग सम्बन्धित विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। नेपाली जन स्वास्थ्यका सवालमा त्यति सचेत पनि छैनन् र जे जति अस्पतालहरू छन्, मेडिकल कलेजहरू छन् र स्वास्थ्यसँग सम्बन्धित जे जस्ता जनशक्ति उत्पादन भएको छ तिनको खपत, क्षमता, अनेकौं विषयहरू प्रश्न उठ्ने गर्छ। अस्पतालहरू व्यापारीकरण भएको छ, जसलाई सेवा भाव भन्छ, जो चिकित्सक भन्दाखेरि अर्को भगवानको रूपको पनि भनिन्छ। एउटा कुनै बिरामी जब अन्तिम घडीमा प्रवेश गर्छ त्यसबेला उसले चिकित्सकलाई, नर्सलाई, स्वास्थ्य कार्यकर्ताहरूलाई भगवानको रूपमा देख्छ, किनभने त्यो अन्तिम सहारा हुन्छ। तर पछिल्लो समयमा चिकित्सकहरू, डाक्टरहरू उप, स्वास्थ्य सेवामा कार्यरत व्यक्तिहरू उप नकारात्मक धारणा बन्न थालेको छ र कैयौँ कुटपिट, हिंसा, आरोप प्रत्यारोप यस्ता विषयहरू उठ्न थालेको छ। बगरेल्ती मेडिकल कलेज छन्, हजारौँ हजार चिकित्सकहरू छन्, तर प्रश्न छ, आज म उहाँसँग समग्र विषय चिकित्सासँग सम्बन्धित, स्वास्थ्यसँग सम्बन्धित समग्र विषय उठान गर्ने र उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ है त।
हस्, धन्यवाद, नमस्कार।
लामो समयपछि तपाईँसँग भेट भयो। अब म विषयमा प्रवेश गरेँ।
हस्,
जो हामी नेपाली जुन छौँ नि, झन्डै 2 करोड 92 लाख लगभग हामी नेपाली छौँ भनिन्छ होइन, त्यही जनसङ्ख्याको हिसाबले।
हजुर हजुर, जनसङ्ख्या पेपरमा।
तर एज अ होलमा हेर्दा हाम्रो अवस्था, स्वास्थ्यको अवस्था असाध्यै कमजोर र अलिकति त्यो नवधनाढ्यहरू, खास गरी अलि पैसा आर्जन गरेका फुर्तीफार्ती गर्नेहरू यहाँ उपचार गर्न त्यति इच्छुक रहँदैनन् र शासनमा यसो उच्च तहमा पुगेकाहरू प्रायः विदेशमै उपचार गर्न पनि दौडिन्छन्। यो 21औँ सदीमा जुन नेपालको अवस्था छ, तपाईँ अध्यक्ष हुनुहुन्छ Association of Private Health Institution Nepal अफिनको, निजी क्षेत्रले निर्वाह गरेको भूमिका र पैसावालाहरू, नवधनाढ्यहरू यो विदेशमा उपचार गर्न जानुपर्ने अवस्था किन? के हामी कहाँ त्यो खालको जनशक्ति, प्रविधि र अस्पतालहरू त्यो सुविधा सम्पन्न सरकारी वा निजी छैन र त्यस्तो स्थिति भएको? कृपया।
हस्, धन्यवाद। एकदम राम्रो प्रश्न उठाउनुभयो। हजुरले भन्नुभएको जुन लक्षित वर्ग छ, जनसङ्ख्या छ 3 करोड अलमोस्ट पेपरमा, बस्ने देशमा एकचोटिमा बस्ने 2 करोडभन्दा बढी नहोला, यो विदेशको यता र उता गरेर।
बाहिर ठिक
अनि जुन ग्रुप भन्नुभयो हजुरले, निजी स्वास्थ्य संस्थाको अवस्था देशमा के छ एउटा कुरा भयो। स्वास्थ्य सेवामा चाहिँ दुईवटा कुरा छ। एउटा स्वास्थ्य सेवा प्रवाह गर्छ जुन संस्थाहरूले, अस्पतालहरूले गर्ने भयो, त्यसका लागि भौतिक पूर्वाधार भए, टेक्नोलोजी इक्विपमेन्ट भए, म्यान पावर भए, त्यो म्यान पावरहरूको जनशक्ति उत्पादन गर्ने अर्को संस्थाहरू छ, मेडिकल कलेज, नर्सिङ कलेज, शिक्षण संस्थाहरू। अब हामी पहिला हजुरले उठाउनु भएको प्रश्नको चाहिँ राजनैतिक अथवा प्रशासनिक पहुँच भएका, जसको राज्यले चाहिँ बेहोर्छ, ट्याक्स तिरेको पैसाबाट बेहोर्ने नीति नियम बनाएका छन् यी, मैले तिनलाई चाहिँ अहिले पहिला पञ्चायतकालमा एउटा हुप्र भन्ने संस्था, हुप्र चाहिँ अहिले साप्र भन्ने आइरहेको छ।
हुकुम प्रमाण हो, साप्र भने शासक प्रशासक, बहुत ठिक छ त्यो शासक।
शासक प्रशासकको चाहिँ अहिले साप्रको सिन्डिकेट छ अहिले देशमा भन्ने जस्तै हुन्छ।
हुप्रबाट साप्र आयो,
हुप्रबाट साप्र, हुप्र त परै रह्यो, यता शासक र प्रशासक, शासक प्रशासक भए, शासक प्रशासक र अघि हजुरले भन्नुभएको एउटा वर्ग जोसँग धन छ त्यसको विश्वास छैन, ती जसरी कमाए जे कमाए यिनीहरूको विश्वास हुने, यो चाहिँ एउटा फेसन भयो।
साप्र नयाँ कमाए, आर्जन गरे, लुटपाट गरे।
यो जनसङ्ख्या त एकदमै कम कम जनसङ्ख्या हो, तर त्यसले के हुँदो रहेछ भने जस्तै फल अमुक अमुक यो उच्च ओहदामा भएका प्लस पैसा भएकाहरू त नेपालमा उपचारै गर्दैनन् भन्ने, त्यो चाहिँ उहाँहरूको रहरको कुरा हो।
रहर हो त्यो, उल्फाधन फुपू श्राद्ध यसै पाइने भएको हुनाले गरेको हो, किन गर्ने यहाँ भनेर।
रहर एकदम कोभिडमा सक्यो बस यसै पाइने भएर त्यसमा जाने भन्ने आउने भन्ने भयो, बस सक्यो। उदाहरणको लागि एकचोटि हाम्रो राष्ट्रपति महामहिमलाई चाहिँ चेक जाँच गराउन जापान जानु परेको थियो, राइट।
रामवरण यादवजी उहाँ जानुभयो, खर्च धेरै करोड खर्च गर्नु।
उहाँका लागि जानुपर्ने कारण चाहिँ त्यो जुन अब क्यान्सर शङ्का गरेर पेट स्क्यान कि के भन्ने चिज थिएन अथवा यस्तो टेक्नोलोजी थिएन भन्ने, त्यो त्यति बेला देशमा थिएन। अहिले एक दुईवटा संस्थाहरूमा छ, त्यो थिएन, 8-10 वर्ष अगाडि थिएन। त्यो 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 रियर केस हो होला, स्टेजिङ होला, जानुपर्ने होला, प्लानिङ हो। त्यो बाहेक अरू चिजका लागि कोभिडमा त हजुरको प्लेन बुक गरेर त कोही गएको सुनिएन, त्यो त यहाँ जे छ त्यसैसँग व्यवस्थापन गर्नु पऱ्यो, केही उपाय थिएन नि हजुरको होइन।
अनि त्यो अप्ठ्यारो पर्दा त यहीँ
त्यो चाहिँ धनाढ्य हुन् चाहे जे हुन्, सबै संसारमा वर्ल्ड स्ट्यान्ड स्टिल थियो।
त आफ्नै देश समृद्ध राम्रो सुविधा सम्पन्न बनायो भने सुरक्षित होइन्छ, त्यो भगौडाले गर्दैन।
बनाउनु पऱ्यो, बनाउनु पर्ने भन्ने यसको पाउँदैन। म यसको एउटा एकदम उदाहरण दिन्छु हजुरलाई। मलेसियाको प्रधानमन्त्री, एकदम सफल प्रधानमन्त्री डाक्टर महाथिर मोहम्मदलाई चाहिँ हार्ट एट्याक भएछ।
महाथिर मोहम्मद
हार्ट एट्याक भएपछि अनि उहाँ चाहिँ आफै पनि डाक्टर, उहाँको श्रीमती पनि डाक्टर। अनि सिङ्गापुरको प्रधानमन्त्री ली कुवानले चाहिँ, ली कुवानलाई पनि पहिला हार्ट एट्याक भएर रहेछ। उनले चाहिँ अस्ट्रेलियाको सेन्ट भिन्सेन्ट हस्पिटलबाट चाहिँ वर्ल्डको सोकल टप कार्डियो सर्जन कार्डियोलोजिस्टको टिमसहित बोलाएर आफ्नो उपचार गराएर रहेछ ली कुवानले।
लिक्वानले
अनि त्यसपछि त्यसको केही वर्षपछि महाथिर मोहम्मदलाई भएछ। महाथिर मोहम्मदलाई हुँदाखेरि उनले चाहिँ आफ्नो त्यो महाथिर मोहम्मदको श्रीमतीलाई फोन गरेर म चाहिँ यो उहाँको उपचारका लागि चाहिँ अब हाम्रो सेवा सुविधा के छ कस्तो छ, म उताबाट मगाउँछु भन्दा उसले मानेन। उसले आफ्नो डाक्टरलाई सोध्यो के गर्ने हो गर भन्यो। अनि उनको उपचार भयो अनि उहाँ त अहिलेसम्म नि जिउँदै हुनुहुन्छ होइन, 95 पुगिसक्नु भयो।
हुनुहुन्छ 93-94 वर्षको, 95
अस्ति 92मा सबभन्दा oldest head of the state फेरि भएको पनि कथा हो।
प्राइम मिनिस्टर
त्यसपछि कथा त्यतिमा सकिएन। त्यसपछि चाहिँ उहाँले चाहिँ यो बेस्ट सेन्टर चाहिँ बनाउनुपर्छ, देशमा चाहिँ जनताहरूले सुविधा पाउनुपर्छ भन्ने भयो। त्यहाँनिर दुईवटा मेसेज भयो। एउटा राष्ट्रको प्रमुख उहाँले आफूले चाहिँ आफ्नो टिममा विश्वास गर्नुभयो र अपुग भएको चिज पनि राम्रो गर्नुपर्छ भन्ने भयो। अब लिक्वानलाई पनि त भन्नु भएन, स्वास्थ्यका लागि चाहिँ अब लिक्वान बाँच्यो भने सिङ्गापुर बन्छ भन्ने थियो होला, उनलाई पनि दोष दिन मिलेन, साधन स्रोत थियो ल्याए।
तर अब सबै चिजले अब पुर्यायो उनले लिक्वाने।
त्यस्तै एक्ज्याक्टली त्यस्तै अर्को हजुरको यो दुबईको राजकुमारलाई चाहिँ समस्या हुँदा अमेरिकाको मायो क्लिनिक्स भन्ने ठाउँमा जानुभयो। अनि उहाँलाई के लाग्यो भने अब यो सधैँ म त साधन स्रोत थियो, म आइपुगेँ, तर मेरो देशमा यस्तै एउटा संस्था खोल्नु पऱ्यो भनेर त्यो मायोको चाहिँ 2008-9तिर चाहिँ मायोको पनि क्लिनिक भयो। त्यो 9-10को रिसेसनले गर्दा त्यो पछि बन्द भयो कि या के छ, तर त्यहाँ मेसेज के छ भने यो अमेरिकन स्ट्यान्डर्डको यस्तो खालको चाहिँ हेल्थ केयर सर्भिस हुनुपर्छ भन्ने खालको बुझाइ छ। त पोइन्ट के हो भने जसरी भए पनि आफ्नो ठाउँमा आफ्नो देशमा आफूलाई उपचार पर्दा, अब इमर्जेन्सी पर्दा त हजुरको यहाँबाट एयरलिफ्ट गरेर सिङ्गापुर अमेरिका जान त सकिँदैन, उपाय छैन। यहाँ ढोकाबाट आधा घन्टाको बिचमा हस्पिटलमा चाहिँ डोर टु डोर पुग्न त गाह्रो हुन्छ भने। अनि त्यसपछि अब त्यो भएको पित्तथलीमा एउटा ढुङ्गा छ अथवा चाहिँ पेटमा चाहिँ अलिकति खाएको पच्याएको छैन, यो तनाव धेरै भयो भनेर चाहिँ त्यसको जाँच गर्न जानेको लहर त होला, तर आफ्नो देशमा आफ्नो ठाउँमा चाहिँ त्यो जनशक्ति पूर्वाधार जे जे तयार गर्नुपर्ने छ त्यसलाई सबलीकरण नगरिकन यसको अर्को उपाय छैन।
त्यो यो जो हाम्रो जो अवस्था छ नि, त्यो के कुन स्थितिबाट गुज्रेको, सबलीकरण गर्नुपर्छ, राम्रो गर्नुपर्छ, यसमा समस्या नै रहेन।
हजुर हजुर। अनि धेरै नै जस्तै अब अहिलेको 30 वर्ष अगाडि, कति वर्ष अगाडि, अब धेरै टाढा नजाउँ, जना यो 46 पछिको आज 34 वर्ष भयो। 34 वर्षमा चाहिँ यसो पल्टाएर हेऱ्यो भने 32 पटक त सरकार चेन्ज भएर रहेछ। भनेपछि देशमा एउटा स्वास्थ्य मन्त्री एउटा शिक्षा मन्त्रीको एभरेज कार्यकाल 13 महिना रहेछ। एभरेजमा हेर्ने हो भने कसो कोही चाहिँ 9 महिनामै गयो होला नि, कोही 26 महिना धाने होला नि।
ती जो हुन्छन् नि मन्त्रीजी र जो सचिवजीहरू हुन्छन्, ती विषयका ज्ञाता हुन्छन् कि यसै लठुवालाई ल्याएर राखिदिन्छन्?
हजुर हजुर, राइट राइट। अब देखिहाल्नु भएको छ नि हजुरले, सचिवहरू चाहिँ अब लोकसेवा सम्बन्धित निकायका जाँच साँच पास गरेर बडा 15-20 वर्ष पास गरेर त्यो भोगेर सबैतिर दौडेर फर्मेटमा प्रवेश गरेर आएका सोकल्ड विज्ञ नै भन्नु पऱ्यो, विज्ञ हुनुपर्ने हो।
त्यो फर्मेटमा प्रवेश गरे हुन्छन्, उही परम्परागत सोकल कथित।
अनि अब अहिले त कस्तो रहेछ भने स्वास्थ्यमा त बडा अनौठो कुरा रहेछ। अब म दिनभरि काम गरे पनि हुने नगरे पनि हुने भएपछि मान्छेले सकेसम्म काम नगर्ने प्रवृत्ति हुने भयो, गरे पनि हुने नगरे पनि हुने। मेडिकलमा नेग्लिजेन्स भन्ने एउटा छ हजुरको, यहाँ जम्मै लापरवाही भयो भनेर आउँछ। यो हजुरहरूलाई पनि जानकारीको कुरा हो।
त्यसमा के मोनिटरिङ गर्ने, कुनै निगरानी गर्ने निकाय छ?
निकाय हुन्छ। मैले भन्न खोजेको के भने काम नगरिकन पनि कसैले जिन्दगीमा जागिर खाएर जागिर सकाएर अनि हिँड्ने पनि हुँदो रहेछन् क्या। त्यो इनएक्सन भयो नि हजुरको, त्यो एक्ट अफ अमिसन र कमिसन भन्ने हुन्छ। म यसलाई बुझ्ने भाषामा बुझाएँ, म किन चाहिँ काम भइरहेको छैन भन्नेको एउटा उदाहरण दिन्छु हजुरलाई। काम नगर्दा नि हुँदो रहेछ भन्ने पाटो भयो। मन्त्रीको त कुरै गर्नु भएन, मन्त्री कुन विषयका विज्ञ हुने, के हुने हुने, कुन पार्टीको आउने, कसको भागमा आउने, कसको गुटमा आउने, कसको उपगुटमा आउने, सक्यो यो सकिहाल्यो, यसको के अर्थै भएन।
कसिएर बोल्न सक्ने, मुख चलाउने, हात चलाउने, खुट्टा चलाउने, बन्दुक चलाउने भए पुग्यो मन्त्री।
यिनको बारेमा हामीले केही भन्नै परेन, हजुरलाई जानकारी छ, म सबै श्रोतालाई जगजाहेरै छ, ती मन्त्रीको बारेमा मैले बताइनँ। दुःख लाग्दो कुरा के भने युवा बनाउँदा मन्त्रीहरूलाई पनि मेरो त दुई तिनवटालाई चाहिँ सल्लाह पनि थियो। मैले उहाँहरूको के सल्लाह थियो भने अझै स्वास्थ्यकर्मीका हिसाबले, नागरिकका हिसाबले, मैले यो सङ्गठनको अध्यक्षका हिसाबले पुरै गरिनँ। उहाँहरूलाई मेरो के सल्लाह थियो भने हेर्नुहोस्, तपाईँका पार्टीका केही विज्ञ राख्नुहोस्, पार्टी विज्ञ होइन नि, ती विज्ञ त विज्ञै हुन्, तर ती पार्टीका झोले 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 टिकेहरू हुन्छन्, त्यसमध्ये पनि एउटा सुपर विज्ञ भन्ने हुन्छन्।
झोले ठिक है, ठिक, एकदम ठिक, ठिक छ, ठिक शब्द चयन गर्नु एकदम ठिक।
ती पार्टीका झोले टिके विज्ञहरूको एउटा ग्याङ हुन्छ, पार्टीका झोले टिके विज्ञ एक राख्नुहोस्, विपक्षी पार्टीका पनि त्यस्तै झोले टिके हुन्छन्, विज्ञहरू हुन्छन्, ती झोले टिके विज्ञ हुन् बिचरा, तिनलाई झोले टिके भन्ने चाहिँ भन्नुपर्ने अवस्था भएर भनेको, ती झोले टिके राख्नुहोस्। त्यो पार्टी जुन चाहिँ छ, अब जस्तै हजुरको सरकार चाहिँ अहिले काङ्ग्रेसको सरकार छ भने काङ्ग्रेसका ती विज्ञहरूले चाहिँ सबै चिज हरिद्वार भन्छ, विपक्षीले चाहिँ सबैलाई मलद्वार भन्छ, होइन?
सबै चिजलाई हरिद्वार, ठिक ठिक,
अब यो त बडा समस्या, एउटाले आएर अनि त्यही अरू पार्टीमा हुँदा त्यसैले त्यही चिजलाई फेरि हरिद्वार भन्छ, उल्टो उल्टो हुन्छ।
फेरि उल्टो उल्टो
भने मेरो सल्लाह के छ भने के छ सधैँ म भनिरहन्छु, हेर्नुहोस् पार्टीका विज्ञ राख्नुहोस्, विपक्षी पार्टीका विज्ञ राख्नुहोस्, अनि न्युट्रल त्यो विज्ञ भन्छ नि, समाजलाई जनतालाई अथवा उसले जानेको कुरा बर्मले देखाएको कुरा यो है भन्ने भयो भने अनि जनताका पक्षमा निर्णय गर्न सजिलो हुन्छ होला, त्यसले बायस कम हुन्छ, अनि त्यो घेराभित्र मात्र बसेर चाहिँ त्यो होराइजन चाहिँ अलिकति बढ्ला भन्ने चाहिँ मेरो सल्लाह तिनवटा जतिलाई दिइसकेँ मैले। त्यो सुन्दा पनि बडा कता कार्यान्वयन हुने, त्यो सुन्दा पनि बिचरा एकदम विरक्त हुँदो रहेछन्, यो त कहाँबाट आयो यो यत्रो यो सल्लाह दिने, हामीलाई यत्रो मन्त्री भएको छौँ हामी, अब चाहिँ हल्ला गर्छ भने अब तै पनि छोड्न त भएन, आफूले आफूलाई मन लागेको कुरा त भन्नु पऱ्यो होइन, त्यो त्यही हो डेमोक्रेसी भनेको।
त्यो कार्यान्वयन केही गरे माने के गर्ने, ठिक, विरक्त आफ्नो जिम्मेवारी
त्यो यस्तो अवस्था छ, यो चाहिँ मन्त्रीको अवस्था हजुरको।
कर्तव्य पुरा गर्ने।
अब जुन प्रशासकको त मैले बताइहालेँ, प्रशासकलाई चाहिँ मैले के भन्ने गरेको छु भने अहिले हजुरको हेर्नु, हाम्रो यो लोकसेवा आयोग होइन, लोक शासक राखौँ न, यो पब्लिक सर्भिस कमिसन होइन, पब्लिक रुलर कमिसन भनेर। अब यो स्वास्थ्यमा मात्र होइन, शिक्षा जहाँ यत्र तत्र जहाँ जानुहोस् त्यो टेबलमा बस्नेले चाहिँ यो ग्राहक चाहिँ ए यसले मैले भनेको मान्नुपर्छ, म चाहिँ शासक हो भन्ने पो भएछ। बरु योभन्दा पहिला त सजिलो थियो, म सेवक हुँ हजुर, मैले कसरी सेवा गर्छु, तपाईँको बाटो यो हो भन्थे। अहिले तैँले भनेको सुन्छस्, यो देख्दैनस् यहाँ साइन गर्ने म हो भन्छ। अब समस्या भएन। अघि मैले नेग्लिजेन्सको कुरा गर्दै थिएँ हजुरको, एउटा बच्चा जन्म्यो, त्यो आमाले चाहिँ त्यसलाई कहीँ फालेर अथवा कतैतिर घाँटी साँटी निचोरेर मऱ्यो भने नि बच्चा त मऱ्यो, त्यो त ज्यानमारा मुद्दा हुन्छ। अनि बच्चा जन्म्यो, आमाले केही गरेन, त्यसको स्याहार सुमार केही गर्नुपर्ने गर्नु भएन भने बच्चा त मऱ्यो हो। त्यसलाई एक्ट अफ एउटै हो, त्यसलाई एक्ट अफ ओमिसन भन्छ क्या।
नतिजा एउटै रह्यो।
अहिले कमिटै गर्यो, घोक्र्यायो खोक्र्यायो, कहाँ चाहिँ बानी फाल्यो भन्ने कुरा भयो, त्यो सक्यो, बच्चै मऱ्यो। अनि केही केयर नगरे, जे गर्नुपर्ने ड्युटी रेस्पोन्सिबिलिटी हो त्यो गरेन भने नि त बच्चा त मऱ्यो नि त। एन्ड रिजल्ट त्यसैले त्यसलाई एक्ट अफ ओमिसन भन्छ नेपालमा। एक्ट अफ ओमिसन, तैँले यो गर्नुपर्ने काम हो, यो गरिनस्, त्यसैले तँलाई चाहिँ यो हुन्छ भन्ने अवस्था छैन।
म अब जनशक्तिसँग प्रवेश गर्छु है त।
हजुर,
नेपालमा प्रति वर्ष कति डाक्टर उत्पादन हुन्छ, नर्स र स्वास्थ्यसँग सम्बन्धित त्यो प्राविधिक जनशक्ति जो अतिरिक्त चाहिन्छ नि, त्यो अवस्था चाहिँ के छ सुनौ त, यो आम दर्शकले बुझ्नुपर्ने कुरा छ।
राइट। स्वास्थ्यमा अब जनशक्तिको जुन हजुरले कुरा गर्नुभयो, यसमा सर्टिफिकेट लेभल छ, तहहरूको कुरा गरेँ मैले। त्यो सिटिभिटीबाट गभर्न संस्था 3 वर्षको कोर्स हुन्छ, एचए फार्मेसी ल्याब जुन हुन्छ त्यो सर्टिफिकेट लेभल हो। युनिभर्सिटीले ब्याचलर मास्टर्स र त्योभन्दा माथिको कोर्सहरू सुरु गर्छ। अहिले ब्याचलरमा मात्रै चिकित्सा शिक्षा आयोगको गत 3 वर्षको जुन कमन इन्ट्रान्स इक्जाम लिन्छ, त्यसमा चाहिँ सिट निर्धारण भनेर नेपालमै पढ्न पाउने सिट भनेको 7,500देखि 8,500 हो। 8,200, 8,500, 7,500देखि त्यो ब्याचलर लेभलमा मात्रै। मास्टर्स लेभलमा 1,500देखि 2,000 हो मास्टर लेभल सबैमा, नेपालमा मात्रै मैले भनेको छु। नेपालमा भएका शिक्षण संस्थाहरूलाई एलोकेटेड सिट हो। सर्टिफिकेट लेभलमा जुन नर्सिङ एचए अनि रेडियो ल्याब यस्तो छ, यसका लागि पनि एलोकेटेड सङ्ख्या करिब सबै जोड्दा 1,500 2,000, 1,500 2,000 होइन, 1,500 2,000 त नर्स नै छन्, करिब 8-10 हजार जति छ, 8-10 हजार जति छ वर्षेनी।
8-10 हजार,
अनि त्यो नर्सिङको लागि अहिले त पिसिएल सर्टिफिकेट यो 100 बेडको आफ्नो हस्पिटल हुनुपर्ने, यहाँ के के प्रावधानले गर्दा घटेर 2,000 छ, पहिला 4,000 5,000 हुन्थ्यो त वर्षेनी हुन्थ्यो, अहिले घटेर 2,000 छ।
4,000 5,000 हुन्थ्यो, अहिले घटेर 2,000।
अनि अब वर्षेनी 10,000 जति सर्टिफिकेट लेभल, 8-10 हजार ब्याचलर लेभल र करिब 1500देखि 2000, करिब 20,000देखि 25,000को जनशक्ति आउँछ। केही त विदेश पनि पढेर आउँछन् होला। 20,000देखि 25,000को जनशक्ति छ माने सबै लेभलमा, सर्टिफिकेट लेभल, ब्याचलर लेभल, मास्टर्स, त्योभन्दा माथि।
सबै लेभलमा सबै जोड्दाखेरि स्वास्थ्यसँग सम्बन्धित
हजुर, सबै सम्बन्धित, राइट, स्वास्थ्यसँग सम्बन्धित सबै तह र विधाका वर्षेनी 20,000देखि 25,000को उत्पादन छ।
उत्पादन हुन्छ,
तर त्यो उत्पादन चाहिँ कस्तो छ भने कुनैमा चाहिँ एकदम बढी छ, कुनैमा चाहिँ कम छ। जस्तै नर्सिङ र मेडिकल अफिसरकै कुरा, मेडिकल ग्रेजुएट चाहिँ वर्षमा 2000देखि 2500सम्मको उत्पादन छ, डाक्टर भन्छ, मेडिकल डाक्टर, एमबिबिएस, राइट।
अर्थात् जसलाई डाक्टर भनेर बुझिन्छ नि, एमबिबिएस गर्ने,
अब यही चाहिँ पिसिएल नर्सिङको कुरा गर्ने हो भने त्यो त घटिहाल्यो, मैले भने नि 4500देखि लिएर अहिले 2000 मात्रै छ। तर अब हामीलाई चाहिने जनशक्ति चाहिँ त्यही स्टाफ नर्स हो अहिलेको देश, अहिलेको अवस्थामा। बिएससी गरेकोहरू पढेर प्रायः जसो बाहिर जान्छन्, त्यो स्टाफ नर्सको चिज भएन भने बिएन प्रायः जसो बाहिर, प्रायः जसो ऊ पनि बिएससी
बीएससी गरेको प्रायः पढेर बाहिर जान्छन्। यसको अर्थ के, हामीलाई आवश्यकीय नर्सेसहरूको अभाव छ मुलुकमा, अभाव हुँदैछ।
अभाव हुँदैछ, हुँदैछ हजुर। यो चाहिँ राज्यले सोचेन भने यसको अभाव हुने पक्का छ।
त्यो के बेलायत पनि लैजाने G2G अन्तर्गत के भने के हो त्यो कहाँ कहाँ लैजाने, बेच्ने भन्छ नि अहिले त, बेच्ने भाषाको कुरा गर्ने,
यो अर्को छ ड्युअलिजम हो नि एकदम। यो कोभिड हजुर होइन, ठ्याक्कै। अब अहिले कस्तो रे भने बेलायतले लाने, इजरायलले लाने, अरू कोरिया जापानले लाने, सबैले। अब के भयो भने कोभिड पछि चाहिँ राउन्ड the वर्ल्डमै पनि यो जनशक्ति त हेल्थ केयर फोर्स त गाह्रो छ, यो पढ्न पनि गाह्रो, लोन लिने ठाउँमा गाह्रो होला। बरु नेपालमा सजिलो छ, नेपालमा आमाबाबुले तिर्छन्, घर खेत बेचेर भयो भने केटाकेटी पढाउँछन्, जो बाहिर त्यस्तो नहोला। त्यसैले त्यो भयो भने पनि पढ्नु पऱ्यो, पढ्दा पनि फेरि त्यो काम गर्दा पनि खट्न पऱ्यो, यो त्यति सजिलो पेसा पनि होइन। त्यसैले यसको माग चाहिँ ग्लोबल्ली माग बढिरहेको छ। अब मान्छेहरू अहिले पैसा कमाउनु थाल्यो भने अब को चाहिँ म डाक्टर हुँ यो हुँ भनेर जाँदैन नि, पैसा केमा आउँछ त्यसैमा हिँड्छ नि हो। अब 30 वर्ष अगाडि नै, 40 वर्ष अगाडि हजुरले सम्झिनु भयो भने ओहो यो डाक्टर हो यो हो भनेर पुरा पुरा नमस्कार गर्थ्यो।
पेसा अलग चिज हो,
अहिले कसले गर्छ र?
क्रेडिबिलिटी त्यो खालको
हो केयर्स, अहिले कसले केयर गर्छ र?
इमेज त्यस्तो थियो।
इमेज त्यस्तो थियो। किनभने त्यो मान्छे केमा मोटिभेट हुन्छ, कि पैसा हुनु पऱ्यो कि इज्जत हुनु पऱ्यो। जनरली यही दुईवटा चिजले गभर्न गर्छ, कि नाम हुनु पऱ्यो कि दाम हुनु पऱ्यो भन्ने हो। अब नामका बारेमा धेरै चिन्ता छैन अहिले, जो पनि नाम आउन सक्छ, अब बदनाम होस् कि नाम, सुनाम होस् कि कुनाम होस्, बदनाम होस्, त्योसँग प्रब्लम भएन।
सुनाम बदनाम, नाम नाम भए पुग्यो।
अगाडि प्रिफिक्स के छसँग मतलब भएन, पछाडि नाम जोडिनु पऱ्यो होइन। Any popularity is good popularity भने जस्तै अब गुड अर ब्याड त त्यो उसको कुरा भयो। त्यसैले अब बाँकी रह्यो अर्को पैसा। अब पैसा आउँछ भने पनि मान्छे त्यसमा जाने भयो, किनभने अहिले त अब मेटेरियलिस्टिक वर्ल्ड छ, यो भौतिकवाद संसारमा पैसा त हुनु पऱ्यो, पैसा बिना सासै नफेरिए लागि जस्तो भइसक्यो।
त सर डाक्टर साहब एउटा यो अलिक प्रश्न पारिदिनुहोस्, जस्तो 2000 लगभग मेडिकल डक्टर अर्थात् एमबिबिएस गर्ने उत्पादन त्यो नेपालभित्रै मात्रैको कि नेपालभित्रै
वर्षेनी प्रोडक्सन हुन्छ हजुर। नेपालभित्रै 1900 जति छ। अब केही न केही बाहिरबाट पनि पास गरेकाहरू बाहिरबाट पनि पढेर आउँछन् होला।
बाहिरबाट आउँछन्? अनि त्यो खपतको अवस्था के छ? सबै खपत हुन्छ कि अथवा रोजगारीका लागि बाहिर जानुपर्ने स्थिति छ वा या उनीहरू त्यो काम गर्दैनन्, अरू अन्यत्र विस्थापित हुने स्थिति चाहिँ के छ?
यो नि राम्रै प्रश्न भयो। त्यसको खपतको बारेमा चिन्तै छैन। खपतको बारेमा किन चिन्ता छैन भने नेपाल सरकारमा सरकारी उसमा मेडिकल अधिकृतको जागिरमा टोटल त नेपाल सरकारको उसमा 1500 डाक्टर पनि छन् कि छैनन् डाउटै छ।
टोटल
टोटल यो देशको पुरै स्वास्थ्य जुन हामीले धानिरहेको छौँ भन्छन् त्यहाँ 1500 छैनन् होला हजुरले यो कुरा सरकारीमा।
सरकारीमा
राइट फ्रम the त्यो सचिवदेखि लिएर मेडिकल अधिकृत 8औँदेखि 12औँ तह भन्छ, 12भन्दा माथि बनाएनन् अहिले, त्यही 12औँ तहसम्म के के भन्ने छ त्यहाँसम्म चाहिँ टोटल 1500 पनि छैनन्। अब यो वर्षेनी खुल्दा पनि खुल्दैन। अहिले यो छात्रवृत्तिमा गएका जुन पढेका विद्यार्थीहरू हुन्छन् उहाँहरू 2 वर्ष करारमा काम गर्ने भनेर यो पिएससी हेल्थ पोस्ट हस्पिटलमा डाक्टरहरू पुगेका छन् भन्ने हुन्छ। त्यो 2 वर्ष रोटेसनमा आइरहने भए यस्तो 450-500 जति छ त्यो सङ्ख्या। अनि उहाँहरूले त्यो धानेको अवस्था छ। अब भनेपछि सरकारीको आफ्नो जनशक्ति उत्पादन गर्ने वितरण गर्ने भन्ने त अवस्थै छैन। निजी संस्थामा पनि करिब 15,000देखि 20,000 डाक्टरहरू खपत छ निजी संस्थाहरूमा। त्यो भनेको medical college, nursing college, private hospitals यी सबैमा पार्ट टाइम होला फुल टाइम होला कार्यरत छन्, काम गरिरहेका छन् 20,000।
निसन्देह त्यो तिनीहरू कार्यरत छन्, काम गरिरहेका छन्। 15देखि 20 हजार, यता 1500देखि 2000 सरकारीमा।
हजुर, 20,000 नभनौँ, 1500 र 15,000 भनौँ न, सकिएको यहाँ चाहिँ एकदम सजिलो छ।
15
10 गुणा बढी छ त्यहाँ खपत छ। स्वास्थ्य सेवाको प्रवाह
निजीमा त थुप्रो खपत रहेछ,
10 गुणा बढी, 10 गुणा बढी।
10 गुणा।
अब यसै सजिलो छ नि हजुरको।
त राज्यको त भूमिकै केही खास देखिएन यसमा, मतलब सरकारको
होइन, राज्यको भूमिका छ नि हजुर, सरकारको भूमिका छ नि। यसो संस्थाहरू खोल्ने, तिनलाई अनुगमन गर्ने भन्ने वर्षेनी, अनि तिनबाट लेभी उठाउने, लाइसेन्स दिने, राम्रो भूमिका छ नि हजुरको। दलालको काम गरिरहेको छ यस, एकदम।
दलालको काम।
राज्यको काम हुनुपर्ने के हो, संविधानमा के लेखाएको छ, उनीहरूको ड्युटी के हो भन्ने छैन।
संविधानको धारा 75मा चाहिँ मान्छेको चाहिँ बाँच्ने अधिकार छ, fundamental health is a fundamental right भनेर लेखाएको छ। त्यसमा आधारभूत र इमर्जेन्सी सर्भिस चाहिँ प्रत्येक जनताले पाउनुपर्छ भनेर लेखाएको छ। अब मलाई हजुरले भन्नुभयो भने हेर्नुहोस्, सरकारी हस्पिटलमा बिरामी गयो भने त्यसलाई फिर्ता गर्न मिल्दैन संविधान त। बङ्गलादेशमा पनि त्यस्तो सरकारी संस्थाहरू छ जहाँबाट अब त्यो सरकारी संस्थामा गएपछि त्यसमा बेड छैन, यो छैन, त्यो छैन भन्न पाइँदैन, राखिया छ संविधानमा छ भने त्यो यदि उपचार भएन भने राज्यले त्यसको ड्यामेज क्षतिपूर्ति तिर्नुपर्छ।
जो स्वास्थ्यलाई मौलिक हक भनेर राखिया छ हामी कहाँ पनि संविधानमा।
कोही उपचार पाएन र मऱ्यो भने शासक र तिनको मनोवृत्ति जिम्मेवार भइदिएको भए राइट, तर छैन।
तर यदि राम्रो असल शासन भइदिएको भए, शासक र शासन भइदिएको भए, कुशासन कुशासकमा केही फरक परेन,
सरकारी हस्पिटलमा होस् कि निजीमा होस्, इमर्जेन्सी सर्भिसमा, इमर्जेन्सी डिपार्टमेन्टमा इमर्जेन्सी सर्भिस नदिकन कसैलाई नि पन्छ्याउन मिल्दैन,
बिरामी पुग्यो कि सबैको उपचार हुनुपर्छ।
हुनु पर्यो। अनि सरकारी हस्पिटलले त बेड छैन, यो छैन, त्यो छैनका नाममा ती आएका बिरामीलाई चाहिँ पन्छ्याउन पाइँदैन। जहाँ राखेर भए पनि उपचार गर्नुपर्ने दायित्व हुन्छ। अन्त बेड छैन भने सक्यो।
अब हामी कहाँ जुन मेडिकल कलेज सरकारी र निजीको हेर्दाखेरि त्यो कस्तो अवस्था छ र
24, 2080 नम्बरमा पनि यी 4 छन्, यता 16 छन्। उत्पादन सङ्ख्या पनि भनेको चार चाहिँ सरकारी, महाराजगञ्ज एक छ नि हजुरको institute of medicine Maharajganj, BP Koirala Dharan, Patan स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्डर ग्रेजुएट पढाउने, अहिले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, अब केही फेरि थपेला लिस्टमा।
चार चाहिँ सरकारी, चारवटा मेडिकल कलेज सरकारी,
यी चारवटा सरकारी, बाँकी 16वटा निजी छन्।
चारवटा सरकारी,
यिनको उत्पादन क्षमता पनि त्यही हो, अझ 90% होला प्राइभेटबाट,
प्राइभेटबाट 90%, 10% सरकारी त
90%, 10% सरकारीबाट छ। ती 90%ले पनि 10% चाहिँ फेरि सिट चाहिँ स्कलरसिप दिनुपर्छ, छात्रवृत्ति दिनुपर्छ। भनेपछि त यो कस्तो छ भने हजुरको सरकारीलाई चाहिँ अहिले यसरी दाज्न सकिन्छ कि दाज्न मिल्ला कि नमिल्ला भन्ने एउटा आरएनएसी भन्ने कर्पोरेसन थियो नि पहिला, अहिले आर हट्यो र एनएसी भएको छ नि, वायु सेवा निगम।
त्यो एनएसी कन्त बिजोग छ,
वायु सेवा निगमसँग जहाज थिएन कि म्यान पावर थिएन कि के थिएन हजुरको, त्यो निगमको जहाज चढ्न अहिले त पाइँदैन त होइन।
त्यो सबै थन्किसक्यो।
अनि यहाँ चाहिँ कस्तो छ समस्या छ भने अहिले स्वास्थ्यमा हजुरले जुन भन्नुभयो कि जनमानसको पनि यो लुटेरा हुन्, यो माफिया हुन्, यो चलिरहेको छैनन् भन्ने, त्यो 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 एयरलाइन्सका ती दुई तिनवटा प्राइभेट नआएको भए नि त्यो चाहिँ अवस्था खराब हो। त्यो अवस्था के हुन्थ्यो आफै बुझ्नु पऱ्यो। हामी भन्ने ठाउँमा जान पनि सक्दैन थियौँ। अरूको के कुरा, मिडियाकै कुरा गरौँ न। मिडिया सरकारी स्तरमा जम्मा एउटा होइन, broadcasting print media Gorkhapatra, broadcasting चाहिँ Nepal television,
निजी radio Nepal, RSS, रासस,
radio Nepal, बस हजुरको यही एउटा संस्था होइन। अनि प्राइभेटमा कतिवटा संस्था छ, यिनको के अन्तिगन्ती छ? भन्नु खोजेको कसले के गर्यो, प्राइभेटमा आयो कि निजीमा आयो कि कसरी त्यो गैर नाफामूलक संस्थामा आयो कि भन्नेसँग मतलब भएन क्या। मतलब के हो भने त्यसले गर्नुपर्ने काम के हो, राज्यले त्यसलाई रेगुलेट गरिदिनु पऱ्यो, त्यसलाई इन्भाइरोमेन्ट बनाइदिनु पऱ्यो। रेगुलेट भन्ने ठाउँमा चाहिँ यहाँ हाम्रोमा त कस्तो छ भने हजुरको मापदण्ड भन्ने हुन्छ क्या, मापदण्ड छ, क्वालिटी भएको छैन भनेर ठुलो आवाज आउँछ, त्यो सेन्सिटिभ इस्यु हो, कुरो सही हो होइन। यहीँ पनि प्रेसमा पनि जे बोल्न हुने बोल्न नहुने चिजबिज के हो भनेर यसको त आचार संहिता लागू हुन्छ भने त्यहाँ त इथिकल कसैको स्वास्थ्यको ज्यानको सवाल छ, त्यसमा त high standard of ethical practice हुनु पऱ्यो भन्ने सबैको मान्यता हुनु नै पऱ्यो, त्यसमा कुनै डाउट छैन।
आचार संहिताको
तर त्यो भइरहेछ कि छैन, कस्तो छ, कस्तो बनाएका छन्, के गर्ने हो भन्नेको केही लेखाजोखा छैन। बडा
एउटा चिकित्सक उत्पादन हुन, जस्तो अब सरकारी र निजीकै कुरा गरौँ न, एउटा त छात्रवृत्तिमा पढ्छ त्यो सकियो होइन, भलै छात्रवृत्तिमा पढे पनि खर्च चाहिँ लाग्दो रहेछ भन्छन्, त्यसका लागि कहीँ के के खर्च लाग्दो रहेछ।
उत्पादन चाहियो नि त्यसको लागि, राज्यले नि त बेहोर गर्छ नि
त्यो जो निजी क्षेत्रमा एउटा चिकित्सक उत्पादन हुन कति जति खर्च गर्नुपर्छ?
होइन। अहिले नै भ्याली र भ्याली बाहिर भनेर त्यो फी कलेजलाई तिर्ने मात्रै फी 40 देखि 45 लाख छ लाख, त्यो त फी मात्रै, सोझै फी चाहिँ फी नै भयो।
40 देखि 45 लाख। त्यो चाहिँ सिधै सोझै फी नै भयो, त्यो शुल्क तिर्नु पर्यो त्यति,
त्यसो त्यसको खाने त्यसको खाने बस्ने भयो, त्यसको आते जाते भयो, कापी किताब होला, त्यो 5.5 वर्षसम्म त्यो अलगै भयो।
ती अलग्गै। अनि यो उत्पादित जो जनशक्तिको कुरा गर्छन् र मेडिकल कलेजहरू कुन खालको छ, के त्यस्तो भौतिक पूर्वाधार त्यो खालको जनशक्ति क्यापेबल सक्षम जनशक्ति उत्पादन गर्ने हैसियत राख्ने त्यस्ता त्यो प्राध्यापकहरू छन् अनि प्रविधिहरू उनीहरूले जो सिक्नुपर्ने हुन्छ एउटा एमबिबिएस वा एमडी गर्दाखेरि जुन ढङ्गको पोख्त दक्ष हुनुपर्छ नि जुन जनशक्ति, त्यस्तो छ हामी कहाँ?
हजुर के छ अवस्था?
के छ मेडिकल कलेजहरूको अवस्था?
एकदम एकदम त्यसको राम्रै छ गुणस्तर चाहिँ कसरी राम्रो छ भन्नुहुन्छ भने हजुरको 1978मा महाराजगञ्जमा एमबिबिएस पहिलो ब्याच सुरु भएको, 84मा निक्लियो र 1994 पछि 94 पछि चाहिँ नेपालमा प्राइभेट मेडिकल आयो, मणिपाल मेडिकल कलेज आयो र सँगै धरान पनि 94बाट सुरु भयो। यो तिनवटा संस्था थियो। त्यसपछि यो वर्षेनी बढ्दै गयो।
यसको प्रोडक्ट अहिलेसम्म हेर्ने हो भने देशमा पनि विदेशमा पनि एकदमै राम्रो छ। अब त अहिले म पास गरेर आएको 20-25 वर्ष भयो, अब मेरै साथीहरू सबै प्रोफेसर लेभलमा पुगिसक्नुभयो। भनेको क्वालिटीमा कुनै समस्या छैन। भनेको किन समस्या छैन भने ती अमेरिका गएर पनि आफूले आफूलाई प्रमाणित गरेर त्यहाँका बेस्ट अफ the best सेन्टरमा काम गरिरहेका छन्। सोकल्ड अब कसलाई मानक मान्ने, अब त्यो यदि अमेरिकालाई मान्नुहुन्छ भने दाबी गर्छन् नि, कोही बेलायततिर भन्छन्, कोही भन्छन् सोकल्ड फर्स्ट वर्ल्ड। अब ती फर्स्ट वर्ल्ड हुनु होइन नि, त्यो उनको कुरा हो, उनले दाबी गरेका छन्, अरूले मानेका छौँ हामीले होइन।
हो,
हामी त अब के अरे गरिब, एकदम गरिब देश भनेर बसिरहेको छौँ, हाम्रो त मेन्टालिटी नै त्यही छ। अब जे गर्यो उनले भनेको मान्नु पऱ्यो, अब मानक त्यही हो भन्यो भने त्यहाँ पनि छन्, अब त्यो मानक हो भने अब नेपालमै भन्ने हो भने पनि नेपालमा काम गरिरहेछन्, बसिरहेछन्।
ठुलोले जे गर्यो
अब यो कोभिडकै कुरा छ नि हजुरको, यो कोभिडले त सबैलाई पाठ सिकायो, अन्त क्षमता रहेछ कि रहन्छ के रहेछ भन्नेमा छैन, त्यस्तो समस्या छैन। क्वालिटी प्रोडक्ट प्रोफेसर छन् अहिले त भने नि नेपाली उत्पादनै छ, पहिला उत्पादन नेपालीमा थिएन होला, इन्डियाबाट आएर पनि गर्नुपर्ने हुन्थ्यो होला। धरानलाई एम्स र पिजिआई चण्डीगढले सपोर्ट गरेको थियो, महाराजगञ्जमा आफ्नै बलबुतामा गरेको संस्था हो, यो सबैभन्दा पायनियर संस्था हो, त्यहाँका म्यान पावर पायनियर संस्था, त्यो संस्थाबाट उत्पादन भएका जनशक्तिले देशमा स्वास्थ्य र स्वास्थ्य शिक्षामा चाहिँ आमूल परिवर्तन गरेका छन्, विभिन्न ठाउँमा रोलमा बसेर त्यो एक पुस्ता दुई पुस्तै गइसक्यो भन्ने पनि हो।
पायनियर संस्था
त्यसैले क्वालिटीमा समस्या छैन। नेपालीहरू यसै पनि जिनमा पनि गतिलो, अन्त दुई चारवटा समस्या भएर मात्रै हो नि, मिहिनेती इमान्दार भनेर संसारभरि चिनिनेछन् भन्ने, बहादुर भनेर चिनिन्छन् भन्ने त्यो खोपडीमा छैन।
उस समय कि अहिले पनि
अहिले पनि छन् नि। अहिले त मान्छेलाई चाहिँ म गरिब छु, म कमजोर छु भन्ने मेन्टालिटीमा ग्रसित भएर इन्फेरियोरिटी कम्प्लेक्स भएको भएर मात्रै हो नि।
लाग्दै लाग्दैन।
नेपाली कमजोर छन् भन्ने कुनै कारणै छैन यिनीहरूको। त्यो समयमा पनि कालखण्ड पनि त्यति सजिलो छ र बाबुबाजेले ज्यान फाले यो फाले भन्दा अहिले एक दिन मिहिनेत दिन सक्दैनौँ हामी। जस्तै म देशका लागि 2 दिन चाहिँ भाइ त 2 हप्ता गएर जाँदा यो दियो भन्यो भने म किन चाहिँ देशले मलाई के दिएको छ भन्छु मैले। ओ देशले मलाई के दिएको छ, मैले देशलाई के दिएँ भन्ने प्रश्न मैले सोध्नु पऱ्यो कि परेन? मैले देशलाई के दिएँ त नि भन्यो भने त होइन, कसैले त्यो सोध्यो भने यो देशले मलाई के दियो भने मेरो प्रश्न के छ भने तैँले यो देशलाई के दिइस्, यो समाजलाई के दिइस्, पहिला त्यो लिस्ट गरौँ, त्यसपछि देशले के दियो पछिको कुरा गरौँला।
यो तपाईँलाई के लाग्छ, जुन स्वास्थ्यकर्मी जुन ढङ्गले उत्पादन हुन्छ, कैयौँ मानिसहरू प्रश्न उठान गर्छन् र जो लगानीकर्ता मेडिकल कलेज खोल्नेवालाहरू उनीहरू के भन्छन् भने यति पैसामा हुँदैन यो, यसले राम्रो जनशक्ति उत्पादन गर्न जो हामी खर्च जसरी गरिरहेका छौँ यो उठ्दैन भन्ने एक खाले धारणा छ। अर्को खाले होइन, यो चाहिँ महँगो भयो, यो चाहिँ व्यापारीकरण भयो। म त्यो व्यापारीकरणको अरू शिक्षासँग सम्बन्धित भन्दा पनि अरू उपचारसँग सम्बन्धित विषय अलगै तपाईँसँग उठान गर्छु फेरि पछि। तर यो जो शिक्षा उत्पादन जनशक्ति, जो उत्पादित जनशक्तिका सवाल उप यस्तो प्रश्न उठान गर्छन्, के लाग्छ? जस्तो तपाईँले 40 देखि 45 लाख एउटा डाक्टर उत्पादन गर्ने होइन, शुल्क नै ठ्याक्कै यति तोकिएको छ, त्यो कम भयो भन्ने जो लगानीकर्ता त्यसो भन्छ जसले मेडिकल कलेज खोलेको छ।
राइट, हो, खर्च तोकेको छ, हो, राइट,
अर्कोले भन्छ होइन यो त महँगो भयो, यसरी कहाँ हुन्छ, यो त सेवाभाव, एउटा सेवा ही परमो धर्म भन्ने एउटा स्लोगन्सको आधारमा चल्नुपर्ने, यत्रो महँगो भएपछि अनि के गर्ने, भोलि त्यसले कसरी सेवा प्रदान गर्न सक्छ, त्यो खर्च गरेको उठाउनु पर्यो, यी सब समस्याहरू आउँछ भन्ने दृष्टिकोण छ। यस उप तपाईँको धारणा सुनाउनु।
एकदम राम्रो, एकदम राम्रो सब विषय उजागर गर्नुभयो। एकदम सही कुरा चाहिँ के हो भने कति शुल्क के भन्ने प्रश्नै भएन। म कहिलेकाहीँ न्युजमा हेडलाइन हुन्छ, चिकित्सा शिक्षाको फी यति महँगो भयो कि गरिबका छोराछोरीले पढ्न नपाउने भयो भने। अरे गरिब भयो भने 40-45 लाख कसरी तिर्न सक्छ? त्यसलाई त छात्रवृत्ति दिनु पऱ्यो नि, होइन र हजुरको?
यो
त्यसलाई त 5 लाख पनि बढी हो नि, होइन 10 लाख पनि बढी हो।
यदि स्रोत एकदम फास्ट छ, फास्ट माइन्डको छ,
एकदम एकदम क्लियर छ। अब यो 40, जसले 40 तिर्न सक्छ त्यसले 50 तिर्न सक्छ हजुरको, सक्छ कि सक्दैन हजुरको?
सक्छ।
जस्तै जसले 5 पनि तिर्न सक्दैन त्यसले 50 तिर्न चाहिँ गाह्रो भयो क्या। त्यसले त्यो चाहिँ पाटो कुरा हो। अब जहाँसम्म कति खर्चले कस्ट हुन्छ के हुन्छ भने त त्यो यो इकोनोमिक्सको डिमान्ड र सप्लाईको कुरा भयो हजुरको। कति शुल्कले पुग्छ पुग्दैन भन्ने भने नि म एउटा मात्रै कुरा भन्छु, नेपालमा मेडिकल एजुकेसनमा जुन खर्च हुन्छ, नेपालमा नर्सिङ पिसिएल नर्सिङको 4 लाख 5 लाख पनि छैन, बिबिए अरू कुन कोर्सहरूको चाहिँ 10 लाख 15 लाख पनि हुँदो रहेछ कि, त्यसको केही कुरा रहन्छ। अर्को एउटा इन्ट्रेस्टिङ कुरा सुनाउँछु म हजुरलाई, शुल्क महँगो भएको भनेर।
कृपया।
डाक्टरको ओपिडी फी चाहिँ अब सेवासँग सम्बन्धित हो, एकदम अब सबैले जानुपर्ने भनेर 400-500 700 800 1000 पनि पुगेको छैन, त्यो पुऱ्यायो भने ठुलो आन्दोलन हुन्छ। यो वकिलले बहस गर्ने पैसाको चाहिँ कसैले तोक्दो रहन्छ क्या।
वकिल त जतिसम्म त्यति पाएको लुट्ने हो,
अनि त्यो त बडा गजब रहेछ। अनि केही गरी त्यहाँ एउटा मुद्दा पऱ्यो भने त त्यो त जाने रहेछ, घरखेत बेच्न जानुपर्ने रहेछ।
सबै उसैले
अनि त्यो चाहिँ कन्ज्युमरमा पर्दा रहन्छन्, उपभोक्तामा पर्दा रहन्छन् होइन। हुन त होला सबैलाई मुद्दा लाग्दैन होला, तर रोग त सबैलाई लाग्न सक्छ, त्यो अर्को कुरा हो।
लाग्न सक्छ, मैले लागोस् भने पनि छैन, भन्नै भएन, लाग्न नै भएन होइन भने। अनि त्यो अर्को एउटा इन्ट्रेस्टिङ फ्याक्ट छ, अमिन भन्ने एउटा हुँदो रहेछ नि जग्गा, त्यहाँ गएर त्यो जग्गा नाप्यो भने नि तिनजना गए, तिनवटा त्यो डाइमेन्सन दिँदा रहेछन्, मेजरमेन्ट दिँदा रहेछन्।
अमिन छ
कतिको फी भन्यो भने यसो आधा घन्टा लाग्यो भने हजुर 5,000 10,000।
लिन्छ,
मलाई चाहिँ त्यति मागेको है, अब त्योभन्दा अझ अलिक बढी पनि होला। म दङ खाएँ, 5,000 10,000को चाहिँ आफूले चाहिँ अपरेसन गर्नु पऱ्यो भने 50,000 राख्यो भने आफ्नो भागमा 10,000 पर्छ होइन। भनेको अघिको कुरामा आएँ मैले, नेपालमा मेडिकल एजुकेसन चाहिँ सस्तो मध्येको एउटा ठाउँ, क्वालिटी सहित।
सस्तो, क्वालिटी सहित सस्तो, मतलब कुन विश्वसँग तुलना गर्दा अथवा ए जहाँकैसँग तुलना,
नेपालमा हिजो मात्र म एउटा होइन, क्वालिटी सहितको, त्यति मात्र होइन, अझ अहिले संसारभरिको होइन, इन्डियाकै दाँजोमा हेर्ने हो भने नि हजुरको कति छ त्यसको पिजीको भने करोडमा हुन्छ हजुरको, यहाँ 22 लाखमा छ अहिले आइएमले करोडमा, IC post graduate right.
PG
मेडिकलको पनि त्यस्तै हो, त्यहाँ 10 लाखले जाँच दिन्छन् र 1 लाख पास हुन्छन्, अहिले त्यो पनि बढाएको। बङ्गलादेश यही भएका संस्थाहरू यहीँ होइन त, हाम्रो देशमा भएका बङ्गलादेश, नेपाल सस्तो गुणस्तरीय र नेपाल देशै पनि एकदम राम्रो सजिलो।
त नेपालको चाहिँ सस्तो रहेछ।
अब अहिले बच्चाहरूलाई चाहिँ हजुरले पढाउन थाल्नुभयो भने बङ्गलादेश पढाउनुहुन्छ, एकदम राम्रो छ पढाइ, त्यहाँ कम छैन। अहिले त पढाउनुहुन्न नि त, इन्भाइरोमेन्टदेखि सुरक्षादेखि सबै कुरा भन्नुहुन्छ नि त। नेपाल त यस्तो राम्रो ठाउँ हो, प्राकृतिक सुन्दरतामा यसको बखान गर्नु भएन, मान्छेहरू त्यस्तै राम्रो छ। यो त नेपालीलाई मात्रै नपचेको हो नि, भनेको सस्तो। म पढ्दा एमबिबिएस पढ्दा हजुरको मसँग पढ्ने 100 जनाको लटमा 44 जना नेपाली थिए, 20 जना छात्रवृत्तिमा, 22-24 जना पेड सिट, बाँकी सबै विदेशी। अनि त्यति बेलाको पनि उनीहरू $75,000 US dollar तिर्थे, जहाँ कि नेपालीलाई 75,000 US dollar त्यो बेलाको 1994, नेपालीलाई 9,80,000 होइन।
75,000 US dollar उस बेला नेपालीलाई कति थियो?
त्यो चाहिँ 2050 सालको कुरा हो, 1994को कुरा भने। अब त्यो बहसमा म लागिनँ, किनभने अब त्यो हो भन्ने मैले पनि अब पुग्छ पुग्दैन के हो कति खर्च भयो त्यो उनका कुरा भए। जहाँसम्म उत्पादनका कुरा हजुरले भने जस्तो यो महँगो भयो भने गरिबको लागि त राज्यले लिने हो नि, निजी संस्था त एक्ज्याक्टली निजी संस्था त नाफा हुन्जेल बस्छ, नाफा नभए बन्द गरेर हिँड्छन् नि, त राज्यले बन्द गर्न छुट्छ?
लगानी गर्नु पर्यो राज्य।
छुट छैन नि हजुर। त्यसैले यी चाहिँ बहसै हुन्, यी बहस हुन्, त्यो डिमान्ड सप्लाईको कुरा हो। यदि मान्छेले तिर्नु छ भने अहिले त 50 छ, अर्को 10 वर्षपछि 1 करोड भयो भने मान्छे तिरेर यत्तिकै लाइन लाग्ने हुन्छन्। आजका दिनमा पनि अहिले अस्तिको यो अन्तिम चिकित्सा शिक्षा आयोगको जाँचमा 51,000ले चाहिँ फर्म भरेको थियो अरे, करिब 50,000 बच्चाहरूले चाहिँ जाँच दिए। एमबिबिएसै पढ्नलाई पनि जम्मा 1800-1900 सिट हुन्छ, करिब 16-18 हजारजनाले चाहिँ जाँच दिन्छन् होइन। अब त्यो त माग रहेछ त, अब त्यो माग भएपछि त माग बढ्यो भने पनि त्यो नि अब सप्लाई गर्नेले पनि त त्यो अनुसार त्यसको प्राइस बढाउला नि, त्यो त इकोनोमिक्सको बेसिक रुल हो।
त यो अहिले जुन जति
अर्को मैले थपिहालेँ हजुरलाई, सुन चाहिँ 1,50,000 छ अरे, सुन नभइकन हामी बाँच्दैनौँ, सुन नभए पनि बे हुन्छ नि अरूको होइन, हुन्छ नि।
हुन्छ हुन्छ,
अहिले त फेरि लायो भने पनि एक तोला सुन बोकेर हिँड्यो भने उहाँ घाँटी हान्ला भन्ने डर, त्यो 1.5 लाख रुपियाँ रहेछ। त्यो नहुँदा त मान्छेको त्यत्रो हारालुछी छ। अब यो त बाँच्नुपर्ने पेसा हुनुपर्ने, अब सम्मान भए पनि होला नभए पनि फुर्ती सुर्ती लाउनुलाई भयो म यहाँ डाक्टर हुँ भन्न नि पाइयो होइन। अब कसैले सम्मान गर्ला नगर्ला त्यो त उसको क्षमताको कुरा हो भने अब यसमा त मान्छेहरूले आमा बुवा पनि सामाजिक आफ्नो जुन दृष्टिकोण छ त्यसका लागि पनि तिर्न तयार छन्। अनि घरखेत बेचेर पनि पढाउनुहुन्छ। यसमा चाहिँ ती मेडिकल कलेज खोल्नेको मात्र दोष छैन, पढाउन चाहनेको पनि त इच्छा आकाङ्क्षा कसैले रोक्न सक्छौँ हामी हजुरको? ए भाइ यो यत्र विपदमा त किन पर्छ, यति चाहिँ फिक्स डिपोजिटमा राख्थ्यो र त्यो बच्चा आफ्नो जिन्दगी चलिहाल्छ नि भनेर भन्न सकिँदैन, त्यस्तो गर्दैनन् नि।
यो अहिलेको हाम्रो जुन खालको जनशक्ति जति उत्पादन हुन्छ नि, जस्तो यहाँले झन्डै 20वटा मेडिकल कलेज सरकारी र निजी क्षेत्र गरेर त्यो अरू जो पाइपलाइनमा पनि छ भनिन्छ।
राइट, हजुर हजुर हजुर।
गोविन्द केसीजी बारम्बार फेरि त्यो आमरण अनसनमा बस्नुहुन्छ अनि कैयौँ मानिसहरू अनेक यसमा विभाजित छन् कि मेडिकल कलेज खोल्नेवालाहरू, जस्तै अब दुर्गा प्रसाईले अब पछिल्लो समयमा उनले अनुमति पाए। अब कैयौँ सवाल उप सहरी क्षेत्रमा मेडिकल कलेजहरू खुलेन भने गाउँमा लगेर खोलेर के गर्ने, जो पढ्ने विद्यार्थी हुन्छ उसले कुन बिरामी जाँच्ने र ऊ अनुभवी हुने भन्ने एकातर्फ प्रश्न छ भने अर्कोतर्फ होइन गाउँलाई पनि त विकास गर्नु पऱ्यो। एउटा मेडिकल कलेज गाउँमा खुल्यो भने अनि त्यो विकास हुन्छ, त्यहाँका मानिसलाई पनि सहज हुन्छ भन्ने दृष्टिकोण पनि छ। यस उप तपाईँ यो association of private health institution नेपालको एउटा अध्यक्षको, अफिनको अध्यक्षको हैसियतले सुनौ त।
के छ हजुर, एकदम भन्नु। मेडिकल कलेज कति हुने के हुने भन्ने पिरै छैन सर, यो ओपन मार्केट हो।
ओपन
यहाँ चाहिँ तपाईँको अहिले अब इन्डियाबाट मात्रै युक्रेनमा कति पढ्न जान्थे अरे, चाइनामा जान्छन्, दुनियाँ जान्छन्। यहाँ यत्रो छ, ठुलो छ, पाकिस्तान छ, इन्डिया छ, श्रीलङ्का छ, बङ्गलादेश छ, यही छेउछाउका देश जति पनि।
अवसर छ धेरै।
अनि त्यो मेडिकल टुरिज्म भन्छ नि होइन, अब त्यो के अरे अस्ट्रेलियाले, अमेरिकाले, क्यानाडाले चाहिँ त्यो विद्यार्थी भिसा भनेर दुनियाँबाट चाहिँ पैसा लिएर विद्यार्थीलाई काम पनि लाउनु मिल्ने, पढाउन डिग्री नि दिने, पैसा नि आउँछ भन्ने यहाँ समस्या छ, यहाँ समस्या छ र? आफ्नो देशको आवश्यकता क्लियर गरौँ, त्यसपछि मागिरहेको गर भाइ भनिदियो, सकेको त। क्वालिटी उसको आफ्नो कुरा हो नि। मेडिकल मात्र होइन, नर्सिङदेखि लिएर अनेक कुरा। मैले अघि नै भने नेपाल चाहिँ बडा ब्युटिफुल कन्ट्री, शान्त छ, सस्तो छ, सजिलो छ, योभन्दा राम्रो ठाउँ कहाँ छ र हजुरको? त्यो त मान्छेलाई चाहिँ जसले भोग्यो उसैलाई थाहा होला। हामी यहीँ बस्या भएर पो हामीलाई यसको यो थाहा भएन, यसको भ्यालु थाहा भएन भने मेडिकल टुरिज्म फर्स्ट आउने, इकोनोमी आउँछ, पैसा आउँछ भने त्यसमा समस्या के छ? ती प्राइभेट खोल्नेले नि 10% त छात्रवृत्ति दिँदा रहेछ नि, अहिले 20 छन् भने भोलि 40 भयो भने त्यो सङ्ख्या त डबल भयो नि त।
त्यो गोविन्द केसीजीको भनाइ के रह्यो
उहाँको भनाइ पनि सिम्पल हो। उहाँको भनाइ चाहिँ मेरा व्यक्तिगत धारणामा चाहिँ उहाँको भनाइ चाहिँ जायज हो, जायज हो इन the sense उहाँलाई चाहिँ अब कहिलेकाहीँ यो कलेजलाई दिनुहुन्न, ऊ कलेजलाई दिनुहुन्न भनेर त्यो मिडियामा आउने हो कि उहाँले भन्ने हो मलाई थाहा छैन।
व्यक्तिगत
उहाँको बेसिक फन्डामेन्टल चाहिँ अभियान सुरु भएको कहाँबाट होला भन्ने लाग्छ भने मलाई टिचिङमा चाहिँ त्यो नियुक्तिमा चाहिँ राजनीतिक पार्टीका झोले दले झोले टिकेहरू हुनुहुन्न भन्नेबाट सुरु भएको जस्तो लाग्छ, त्यो त सही नै हुनुपर्ने हो।
झोले दले भयो, एकदम जायज छ
त्यसपछि अहिले देशमा सरकारी संस्थाहरू चाहिँ बलियो हुनुपर्छ, सरकार जिम्मेवार हुनुपर्छ यसमा चाहिँ स्वास्थ्यमा, अनि हरेक प्रदेशमा चाहिँ एउटा एउटा मेडिकल कलेज हुनुपर्छ भन्ने हो।
स्वास्थ्यमा।
मेडिकल कलेज पनि उत्पादन मात्रै गर्ने होइन, म दुईवटा कुरा भन्छु, उत्पादन त्यो पनि सबैभन्दा राम्रो कुरा हो। सुदूरपश्चिममा डडेलधुरामा हुनुपर्छ भनेर भन्नुहुन्छ, डडेलधुरा पहाडका 7वटा जिल्लाबाट आउने त्यो नेक हो, घाँटी हो होइन। त्यस्तै पूर्वमा पनि यसरी विकेन्द्रीकरण भएर पब्लिक इन्स्टिट्युटहरू बढ्यो भने राज्यले चाहिँ त्यसमा जुन अघि भन्यौँ हामीले छात्रवृत्तिमा पढ्ने जेएनआर विद्यार्थीहरूले पढ्न पाउने भए, जो डिजर्भिङ क्यान्डिडेट छन् तिनले पढ्न पाउने भए, त्यो ठाउँमा चाहिँ त्यो संस्था बन्ने भयो। संस्था बन्यो भने स्वास्थ्य सेवा प्रवाह हुने भन्ने भयो। त्यसले उहाँको अभियानमा चाहिँ मलाई डाउट छैन। अब त्यही भन्नुभएको होइन र, सरकारी संस्था राम्रो हुनु पऱ्यो, निजीको चाहिँ क्वालिटी मेन्टेन गरेर भन्नुभएको होला। अब त्यो चिज त रेगुलेटरी बडीले होला, त्यो एउटा नागरिकले भन्न पायो, त्यो हजुरले पनि भन्नुहुन्छ, मैले पनि भन्छु होइन। यो चाहिँ हामीलाई उपचार गर्ने चिज
तर निजी क्षेत्रमा कतिपयलाई यसलाई रोकौँ यसलाई नरोकौँ भनेर भन्नुभयो भन्ने पनि व्यक्तिगत त्यो।
त्यो व्यक्तिगत धारणा भयो, त्यो त्यसमा हाम्रो केही टाउको दुखाइको कुरै भएन होइन। कहाँ हुनुपर्छ, कसो हुनुपर्छ अघि हजुरले भन्नुभयो। अब सहरमुखी भए गाउँमा भएनन् भने कहिले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा छ होइन, म त दुर्गम जिल्लाको मान्छे, मेरो घर बजार। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले उत्पादन गरेकोमा चाहिँ कुनै खालको बहस सुनिन्छ कि त्यहाँ उत्पादन गर्दा त्यो जुन उत्पादन कस्ट हुन्छ त्यो एकदम महँगो हुन्छ, मैले माने त्यो महँगो हुन्छ, तर त्यहाँका जनताले सेवा पाए नि। त्यहाँ त प्रोफेसर जानुभयो, एसोसिएट प्रोफेसर, एसिस्टेन्ट प्रोफेसर त चार लेयरको मान्छे हुन्छ, त्यहाँका जनताले विशेषज्ञ सेवा पाए क्या, त्यो त नेपाल सरकारले दिनुपर्ने दायित्व हो नि अरूको। त्यसैले मेडिकल कलेजका एउटा उत्पादन मात्र होइन, हेल्थ केयर सर्भिस पनि दिइरहेछ नि। महाराजगञ्ज टिचिङ हस्पिटलले उत्पादन गरेको भन्दा चाहिँ उपचार गर्नेमा चाहिँ कमी छ र हजुरको। त्यसैले यो चाहिँ प्यारालाल कम हो, प्रोडक्सन ठिक छ, यता सरकारी जहाँ सस्तो पर्छ, जहाँ कस्ट कम पर्छ त्यहाँ गर, त्यहाँ चाहिँ केही सिट लिमिटेड होला। सपोज यहाँ 100 छ भने त्यहाँ 50 होला, 40 होला, 60 होला, त्यो कस्ट बढी पर्ने भन्ने भने त त्यो सुरुकै इनिसियल कस्ट नै हो, घर बना जस्तै हो। भने हेल्थ केयर सर्भिस त पाएको छ नि हजुरको, त हेल्थ केयर सर्भिस त पाउनु पऱ्यो नि, नत्र त हिजो त त्यहाँदेखि चाहिँ कि 10-11 दिन हिँडेर नेपालगञ्ज झर्नु पऱ्यो, कि प्लेन कुर्नु पऱ्यो, कि मृत्युवरण गर्नु पऱ्यो। आजका दिनमा त म उपचार डाक्टर कहाँ पुगेँ, मैले भएको मेरो चिज जे हुनु थियो त्यो भयो भनेर चित्त बुझाउने ठाउँ त छ नि।
अब यो जो सरकार भन्छ नि, जुन व्यवस्था भन्छ, व्यवस्था छ अनि त्यस अन्तर्गत सरकार छ, यसले आफूलाई समाजवाद उन्मुख भनेर संविधानमा भन्छ होइन।
हजुर, राइट राइट, एकदम म के हो त्यो कुरो।
मौलिक हक संविधानका 31-32वटा मौलिक हक मध्येमा शिक्षा, स्वास्थ्य यी सब चिज छन् होइन, आधारभूत न्यूनतम खाने घाँस बाँस कपास सबको छ।
हजुर, राइट, हजुर,
अब काम केही पनि देखिँदैन। तर तपाईँको नजरमा नि जुन ढङ्गले नेपाली जनले स्वास्थ्य सेवा प्राप्त गर्नुपर्दछ, सामान्य मानिसको कुरा गरिरहेको छु म, त्यो उयो तपाईँले भन्यो साप्रको म कुरा, शासक प्रशासकको त्यो लुटेर खानेहरूको लुटेराको कुरा गरिरहेको छैन। त्यो जो सामान्य मानिस छन् उनीहरू के भन्छन् भने रुन्छन्, फलाना मेरो भयो उपचार गर्नु सकिएन।
होइन म ती सामान्य, हजुर हजुर, होइन सामान्य मान्छेको त बस्न सक्ने अवस्था एकदम गाह्रो हो नि हजुरको।
त्यहाँ तपाईँले सडक सडकमा पैसा मागेर पनि बसेको देखिन्छ, उपचार पनि अभाव छ।
सामान्य मान्छे भएर बस्नलाई त छैन अहिले त जे काम गर्न हो ठ्याक्कै ठ्याक्कै
अनि समाजवाद उन्मुख लोक कल्याणकारी राज्य भन्छ, प्रजातन्त्र लोकतन्त्र के के तन्त्र भन्छ, के भने
एक्ज्याक्टली। यो समस्या के रहेछ भने बोली व्यवहार र चिन्तनको फरक भन्ने यही रहेछ क्या हजुरको। डुवालिजम छ क्या पुरै, एउटा बोल्ने एउटा गर्ने। अनि त्यो त कमिटमेन्ट हो नि। मैले हजुरलाई चाहिँ आज यो प्रोग्राममा आउँछु भनेर म आउनलाई त म कमिटमेन्ट भएर म आउनु पऱ्यो भने म आउन भ्याइनँ भनेर भन्न मिल्दैन भने त्यसको अल्टरनेट त्यसको अरूलाई असर हुन्छ नि त, प्रोग्रामलाई असर हुन्छ अरूलाई हुन्छ भने।
अनि त्यस्तो यस्तो तन्त्रलाई के भन्छ त?
अनि यत्रो यसलाई चाहिँ क्याकिस्टोक्रेसी भन्छ, क्याकिस्टोक्रेसी भनेको the government led by the worst भनेको हजुरको सबभन्दा नालायकहरूबाट चाहिँ गभर्न हुने व्यवस्थालाई चाहिँ डेमोक्रेसी होइन, क्याकिस्टोक्रेसी।
के त नालायकहरूबाट सञ्चालन हुने
नालायकहरूबाट चाहिँ सञ्चालित हुने चिजलाई चाहिँ क्याकिस्टोक्रेसी भन्दो रहेछ।
त्यही व्यवस्था, त्यही नेतृत्व, त्यस्तै नेतृत्वमा हामी छौँ
यसको उच्चतम नमुना नेपालमा छ। यसको उच्चतम नमुना हो यो क्याकिस्टोक्रेसीको उच्चतम नमुना।
अनि यो तपाईँ जस्तो एउटा मानिलिनुहोस्, तपाईँले अघि भन्नुभयो सुन्दर छ, राम्रो छ, सब चिज छ, हामी छौँ नेपाली होइन, हाम्रो इतिहास छ, गौरव छ। त हामी संसारमा सबै ठाउँमा प्रायः हुन सक्ने, जस्तो म कैयौँ त्यो युरोपियन मुलुकहरू पनि घुमेँ, कैयौँ अरू देशहरू पनि 24-25वटा देश घुमेँ, त्यहाँ यस्तो छैन जो एउटा मानिस बिरामी भयो भने ऊ चाहिँ यसै कि मर्नुपर्छ कि चाहिँ उसको सिरीखुरी पुरै हुन्छ। जुन ढङ्गले सरकारी अस्पतालहरूले सिधै आउटराइट रिजेक्ट दुत्कार छ, छैन यहाँ चाहिँ जानुहोस् तपाईँ, वा डाक्टरले नै यसो म्यानेज गर्छ वा उसको सहयोगीले अन्यत्र निजी स्थान त्यहाँ जानुहोस् म भनिदिन्छु भन्छ, सेवा सुविधा त्यहाँ प्राप्त हुन्छ भन्छ, तर उसको सिरीखुरी हुन्छ। अनि यो राज्यको अवस्था हेर्दाखेरि तपाईँहरू जस्तो चिकित्सक, त्यसमा पनि तपाईँहरू नेतृत्व पङ्क्तिमा रहेको जो मूल मान्छे हुनुहुन्छ, कसरी सुल्झाउने त्यसलाई? अब समस्या त छ, समाधान गर्ने कसरी?
ठ्याक्कै भन्नु यो पोइन्ट के हो भने यदि सेन्सिटिभनेस भन्ने हुन्छ नि हजुरको, यो जिम्मेवार, अब यो राज्य भने त भोलि राज्यमा हजुर नि जानु सक्नु होला, म नि जानु सक्ला अरे, अब यस्तै अवस्था हो भने भनेर जो भएका छन् अहिले तिनलाई त हामीले ब्लेम गर्न पायो।
ठिक
शासक प्रशासक मैले अघि जुन भने साप्र बाहेक हामीहरू पनि छौँ नि।
साप्र
अब यो मिडिया छ, सामाजिक समाज छ, जो पब्लिक छौँ अहिले सबैको समस्या छ क्या, हाम्रो पनि समस्या छ नि। मैले त त्यो त उहाँहरूले चाहिँ गर्नुपर्ने, नगरी नहुने, उहाँहरूलाई चाहिँ त्यसै कामका लागि खटाइएको भएर त्यो उहाँहरू मोर जिम्मेवार हुनुभयो। तर जिम्मेवार कम त हामी पनि छैनौँ नि त, हामी पनि त नागरिक हो। हामीले गर्न सक्ने ठाउँबाट के गर्न सक्ने भन्दा सोल्युसनमा पब्लिक प्राइभेट पार्टनरसिपको अवस्था जुन भन्नुहुन्छ त्यो कार्यान्वयनमै छैन क्या हजुरको। जस्तै एक ठाउँ अस्पतालमा भिडमभिड हुन्छ, अर्को ठाउँ अस्पतालमा चाहिँ कुरेर बसिरहेको हुन्छ, त्यो इक्विपमेन्ट छ, इन्भाइरोमेन्ट छ भने जस्तै स्वास्थ्य बिमाको कार्यक्रममा निजी संस्थाहरूले त्यही कार्यक्रममा त्यही रेटमा चाहिँ उपचार गरिरहेछन् त, त्यसलाई राम्रोसँग रेगुलेट गर्न सक्यो भने त त्यसको पनि सदुपयोग लिन सकियो नि, मिलेर त जान सकियो नि हजुरको। यो त होइन, यो पानी बार्नुपर्ने अवस्था त छैन, यो नर्थ साउथ कोरियाको जस्तो त्यो 38 प्यारालल लाइन त होइन, होइन यही देशका जनतालाई सेवा गर्ने हो नि, त्यसको पहलै छैन। ए निजी भन्छन् होइन, ए सरकारी, त्यो सरकारी र निजीको पनि त्यस्तो बिचको छ होइन। यो कसरी गर्न सकिन्छ, साधन स्रोत के हो, जनशक्ति के हो, एकले अर्कोलाई कसरी लिने। सरकारी संस्थामा भएका तालिमहरूमा निजीका स्वास्थ्यकर्मीहरूलाई पहुँचै छैन। अब निजी स्वास्थ्य संस्थाहरू कसरी बाँच्छन् भने उनीहरूले आफ्नो बिजनेसको कुरा होला, सेवाको कुरा होला, जसरी नै बाँच्नुपर्ने भन्ने होला, उनीहरू सेवा अपग्रेड गर्नुहुन्छ, त्यो लक्षित वर्गलाई मात्र हुन्छ। जस्तै निजी स्तरका हस्पिटलहरू पनि 5 बेडदेखि 500 बेडका हस्पिटल छन् नि उनीहरूको, उनको आफ्नो आफ्नो ठाउँ भूगोल परिवेश अनुसार बाँच्ने आधार तय हुन्छ। कुनै ठाउँमा एउटा मेडिकल अफिसरले अहिले त 400 प्लस होला निजी।
कति जति अस्पतालहरू छन्? 400 प्लस निजी, सरकारी
सरकारी त अब जिल्ला हस्पिटलमा 77वटा जिल्लामा 77वटा जिल्ला होला, सङ्घका त्यही 12-15वटा होला, अब बाँकी पिएससी नै भयो। अस्पतालकै कुरा गर्ने हो भने
यो चाहिँ होल क्षेत्रमा कति जतिलाई रोजगारीको अवसर प्राप्त छ भन्ने केही सरकारी र निजी गरेर यो स्वास्थ्य सेवामा टोटलमा तपाईँलाई केही ज्ञान छ?
नेपाल सरकारकै पनि 32,000कै कति जनशक्ति छ अरे हजुरको नेपाल सरकारकै।
अनि निजीमा
अब निजीको त मैले अघि भनिहालेको करिब 70-75 हजार होला, 75 हजार ठ्याक्कै डाटा नभए पनि सेवा सुविधा पाएका छन्
70-75 हजारले सेवा। अनि त्यो लगानीको हिसाबले हेर्दा स्वास्थ्य क्षेत्रमा निजीको सालाखाला मैले टेन्टेटिभमा सोधेँ, कति खर्ब वा अर्ब कति लगानी जति होला?
हजुर। अब यसै छ नि हजुरको अहिलेको अवस्थामा एउटा 100 बेडको हस्पिटल क्राइटेरिया अनुसार चलाउने हो भने अर्बभन्दा माथि, 1 अरबभन्दा माथि कम्तीमा चाहिन्छ, जग्गा बिना है हजुरको, जग्गा बिना त्यो घर बनाउनु पऱ्यो, इक्विपमेन्ट दिनु पऱ्यो, मान्छे 1 अरब रफली मिनिमम अस्पतालको लागि मात्र मिनिमम त्यस्तै 60वटा अस्पताल होला, 60 अर्ब त यही भयो।
जग्गा बिना 1 अर्ब बढी अस्पतालका लागि मात्रै
मेडिकल कलेजमा त अब अरबौँ अरब भयो, तिनमा 150देखि 20 बिघा, पहाडमा 150 रोपनी जग्गा, तराईमा 20 बिघा जग्गा हुनु पऱ्यो, त्यसपछि बिल्डिङ बनाउनु पऱ्यो, कम्तीमा पनि 300 बेड मिनिमम अस्पताल हुनु पऱ्यो। अब ती अरबौँ प्लसमा जाने भइहाल्यो, त्यस्ता भए। अनि त्यसपछि तीभन्दा तलका 50 बेडका हस्पिटल, 35 बेडका, 50 बेडका, 25 बेडका, 30 बेडका, यसमा निकै एउटा भनौँ न significant amount of money invested छ यसमा, ठुलो लगानी छ।
ठुलो लगानी रह्यो।
यसै हजुरले हेरिहाल्नुभयो नि, यहीँ यही राजधानीमा भएका अस्पतालहरूको लगानीको अवस्था यसै हेर्दा नि अनुमान छ नि होइन। अहिले मेडिकल इक्विपमेन्ट एकदम महँगो छ र टेक्नोलोजी हरेक 5-10 वर्षमा अपडेट भइरहन्छ।
हामी कहाँ त कुनै त्यस्तो प्रविधिहरू केही उत्पादन हामी त्यस्तो बनाउने केही हैसियतमा छैनौँ।
छैन छैन, हामी कहाँ केही छैन। हामी कहाँ अब मेडिकल इक्विपमेन्ट क्या भन्ने हो भने त
जनशक्ति चाहिँ त्यो प्रविधिलाई बुझ्ने खालको छ, अब छ होइन।
बुझ्ने खालको छ, त्यसमा कुनै शङ्का छैन।
त्यो कति जति, अब हुन त यो पनि एउटा प्राविधिक प्रश्न भयो, कति जति प्रविधिहरू प्रति वर्ष हामी आयात गर्छौँ होला, जस्तो औषधिको ओखती कति आयात गर्छौँ र जुन खालको प्रविधिहरू आयात गर्छौँ त्यसको के स्थिति छ, र हामी आन्तरिक उत्पादन जो ओखती हाम्रा लागि अत्यावश्यक ओखतीहरू र कैयौँ सवाल उप निरन्तरता दिनुपर्ने ओखतीहरू आयातको अवस्था के छ, हामी निर्यात पनि केही गर्छौँ कि ओखतीहरू
एकदमै। हामी के अरे हजुरको एक बोरा जडीबुटी 100 रुपियाँमा पठाउँछौँ भने त्यो फर्केर आउँदा 1 लाख रुपियाँ तिर्छौँ।
निर्यात गर्छौँ?
भन्नु खोजेको के भने हजुरले भन्नुभएको प्रश्नको पोइन्ट चाहिँ कहाँनिर ठिक होला भने औषधि केही केही कम्पनीहरू चाहिँ 10-15% हामी निर्भर छौँ भन्नुहुन्छ, त्यो पनि र मेटेरियल उतैबाट आउने होला, यहाँ बन्दैन।
र मेटेरियल उतैबाट, उयो प्याकिङ मात्रै यहाँ, यहाँको उद्योग जस्तो पेचकिला कस्ने उद्योगी भनेका छन् यहाँ जस्तै
अनि त्यो प्याकेजिङ र अरू के के गर्नुहुन्छ, जे होस् 82वटा, राइट 82वटा चाहिँ औषधि उत्पादन कम्पनीहरू छन् रे, 82वटा, त्यो पनि ठुलै नम्बर रहेछ, not bad. जहाँ कि बङ्गलादेशमा चाहिँ 98% चाहिँ औषधि उत्पादन गर्छ र ऊ चाहिँ एक्सपोर्ट पनि गर्छ बङ्गलादेश सँगैको 98%
98% उत्पादन गर्छ बङ्गलादेशले, निर्भर छ, आत्मनिर्भर छ।
औषधिमा निर्भर छ र अनि पठाउँछ पनि, जसको जनसङ्ख्या झन्डै 18 करोड छ, हाम्रोभन्दा 6 गुणा बढी होइन।
18 करोड ठिक।
अनि त्यसले गर्दो रहेछ। हाम्रोमा चाहिँ 10-15% होला। हामीले ध्यान दिनुपर्ने कुरा कहाँ हो भने होलिस्टिक उसमा चाहिँ हामीले आयुर्वेदलाई चाहिँ अगाडि बढाउने हो। आयुर्वेदलाई अनि यत्र जडीबुटी छन्, यत्रो ठाउँ हावापानी छ, यत्रो चिज छ भने यसलाई रिफाइन गर्ने हो।
आयुर्वेदलाई त्यसको रिफाइन गर्ने,
All glitters are not silver भन्छ, प्याकेजिङ भएका सबै चाहिँ होइन नि। अनि यो त देशको उसमा प्रायोरिटीमा पर्दैन, ती भएका वैद्य खाना छैन, सबै बन्द भइसक्यो। कोही सुन्नुभएको छ हजुरले?
वैद्य खाना बन्द
यहाँ कोही भनौँ न कुनै दुई चारजना कर्मचारी, गोडा कतिजना कर्मचारी छन्, त्योभन्दा माथि छ। र देशमा चाहिँ स्वास्थ्य चाहिँ राम्रो बनाउने हो भने प्रिभेन्टिभ चाहियो र यो चिज चाहियो। कोरोनामा देखियो नि यस्ता हाइटेक टेक्नोलोजी जुन छन् होला, अहिलेको यो मोडर्न मेडिसिनको केही फाइदा छ। जस्तै मुटुमा प्वाल पऱ्यो भने त्यसलाई टाल्ने हो, टुटे फुटेका रिपेयर गर्ने, अनि यो केही दिन चाहिँ कृत्रिम श्वास दिने, यस्ता काम चाहिँ गर्नलाई चाहिँ यसको एकदम राम्रै आउटकम छ।
चल्ने, केही दिन चल्ने, लामो चल्दैन।
त्यो बाहेक अरू के छ र
बडा दुःखको कुरा सुनाउनु तपाईँले, सिंहदरबार वैद्य खाना बन्द भयो,
भन्नुभयो सकियो। अन्य अन्य जडीबुटी अब यो कोरोना आउँदाखेरि कुन टेक्नोलोजीले काम गरेर सँगसँगै गयो।
त्यसको इतिहास पनि त्यो सँगसँगै समाप्त भयो।
त्यसको चाहिँ अहिले भनौँ न कोरोनामा चाहिँ के खाने अहिले मान्छे
त्यो सबै सबै क्षेत्र लुटेरै खाने यी
अब अवस्था त्यस्तै छ नि, हरूको अवस्था त्यस्तै छ। आयुर्वेद जुन यो होमियोप्याथिक जे जे प्याथी छ ती प्याथीलाई चाहिँ इम्प्रुभ गर्यो भने पनि नि यसको आधा कस्ट पर्छ। अघि हजुरले भने जस्तै करोडौँमा पर्छ, एउटा सिटी स्क्यान किन्नु पऱ्यो भने करोडौँ पर्छ। त्यो पनि फेरि लेटेस्ट नयाँ नयाँ आउँदो रहेछ, फोन जस्तो क्या, 6-6 महिनामा नयाँ नयाँ भर्सन आउँछ नि हजुरको।
फेरिन्छ।
जरुरी छ त्यो भर्सन नयाँ चाहिने? चाहिँदैन नि। एउटा फोन लिएर बस्यो भने सकेन, त्यस्तै भर्सन आउँछ उसले पनि, यो त यस्तो छ उस्तो छ भन्छ।
एउटा डाक्टरको जीवन चाहिँ कस्तो छ त? जुन एउटा मानिसले भन्छ नि तपाईँ छोरालाई के बनाउनुहुन्छ, छोरीलाई के बनाउनुहुन्छ भन्दा हर कोही अभिभावकले म डाक्टर बनाउँछु अनि इन्जिनियर भन्छ दोस्रो नम्बरमा, त्यस्तो भन्छ। उसले नेता बनाउँछु भन्दैन अथवा अरू बनाउँछु, हामी पत्रकार बनाउँछु त झनै भन्दै भन्दैन, किनभने पत्रकारको त्यो अनुहार हेर्दै झ्वाक चल्छ, किनभने हामी कहाँ त्यस्तो देखिन्छ पत्रकारहरूका गतिविधि हेर्दा पनि होला।
ओभरअल डाक्टर मात्र होइन, ओभरअल स्वास्थ्यकर्मीहरूको त्यो स्वास्थ्यकर्मी सबैको लाइफ स्ट्रेसफुल हुन्छ, स्ट्रेसफुल अब डेफिनेटली।
लाइफ स्ट्रेसमा
यदि इम्प्याथी छ भने यसको दुई तिनवटा कारण छ। एउटा त त्यो विधा स्किल सिक्न पर्ने भएको भएर मिहिनेतै गर्नु पऱ्यो। दोस्रो यो चाहिँ यहाँ बसेर गफ दिए जस्तो हुँदैन, फिल्डमै खट्नु पऱ्यो। त्यहाँ चाडपर्व भन्न मिल्दैन, दिन रात भन्न मिल्दैन, राउन्ड the clock duty हुन्छ।
बहुत मेहनत छ।
यो बोर्डर सेक्युरिटी जस्तै हो, बोर्डर सेक्युरिटीमा त बरु कहिले आउलान् नआउलान्, अनि यो चाहिँ राउन्ड the clock खट्नुपर्ने हुन्छ, एकदम पर्सिभरेन्स। अब त्यसको जुन ट्राउमा छ, जो जुन अवस्था देखिन्छ, अब मलाई व्यक्तिगत रूपमा लागेको दिन सुरु गर्नुहुन्छ तपाईँको समस्या के छ बाट सधैँ मान्छे आउँछन् र। तर सबै पेसा तह तबकाका जोसुकै हुन्, त्यो धनी होस् कि अमिर होस् कि रोडको होस्, त्यो विद्वान होस् कि मूर्ख होस्, त्यो साधु होस् कि सन्त होस् कि चोर होस्, जोसुकै होस्, त्यो ह्युमन बिइङ त्यहाँ आइपुग्छ। ती सबैसँग डिल गर्नु पऱ्यो। डिल पनि के भने तिनको समस्या र तिनका सबै चिजहरूसँग डिल गर्नु पऱ्यो। यो सजिलो पेसा छैन, एकदम स्ट्रेसफुल। अनि यिनको स्ट्रेसफुलको चिज
त्यो मर्म हाम्रा साप्रले, शासक प्रशासकले र हाम्रो समाजको विभिन्न पक्षहरू छन् नि, त्यो मर्मलाई बुझिदिन्छन्।
चिकित्सकको जो पीडा छ, ऊ आफ्नो त्यत्रो लगानी गर्छ,
होइन, अहिले समस्या भएको छ हजुरको। पहिला स्वास्थ्यकर्मी सबैलाई भने नि ठिक भयो भने अँ ठिक छ हजुर धन्यवादसम्म भन्नुहुन्छ, ठिक भएन भने यसले हत्यारा हो मार्यो भन्नुहुन्छ। पीडा छ नि, कसैले मार्नु लाग्छ।
जुन अहिले कुटपिट पनि हुन थालेको छ नि, आक्रमणहरू हुन थालेको छ, कस्तो के हो यो?
यसमा समस्या छ हजुरको। एक त मान्छेको एक्सपेक्टेसन धेरै छ, अर्को चाहिँ मान्छेले मैले गर्न हुने हो कि होइन भन्ने पनि छैन। अनि यो समाजको विचलनै हो। यसले गर्दा के समस्या हुने भयो भने त्यो स्वास्थ्यकर्मीले आफ्नो ऊ लगाउँदैन नि, ऊ सेफ साइडमा बस्न थाल्छ, त अल्टिमेटली लाइफ लस हो नि। सेफ साइडमा बस्न सक्छ। अब हजुरले म कहाँ आउनुभयो, यो डाक्टर साहब यसको चाहिँ ग्यारेन्टी दिनुहुन्छ कि दिनुहुन्न, नभए म त पहुँचवाला मान्छे देखिहाल्नुभयो, यत्रो सिधै भइगयो नि।
तर्साउँछ, हप्काउँछ,
अब भन्नुभयो भने होइन, अब जीवराम सर आउनु भएर
त्यस कारणले रिस्क मोल्दैन उसले, किनभने यो झन् यो गुन्डाको त झनै गर्दैन होइन। अब गुन्डा लफङ्गा पार्टीका नेता सेता यी आयो भने त बुटै लिएर आउँछ सबै घडाङ घुडुङ।
माने सबैको आजकल को चाहिँ पहुँचवाला छ को चाहिँ छैन भन्ने थाहै छैन क्या। त्यो पहुँचवाला कुरो सबै पहुँचवाला छ नि, त्यो उठाएर आउँछ। जस्तै अब जीवराम सरको कोही मान्छे छ र मलाई चाहिँ गर्नु पऱ्यो, डाक्टर साहब यो ठिक भएन भने विचार गर्नुहोस् है भन्नुभयो भने मैले के भन्ने, राम्रो भाषामा हजुर यहाँभन्दा राम्रो सिङ्गापुरतिर अमेरिकातिर छ त्यतातिर जाँदा होला होइन, यसको केही ग्यारेन्टी छैन।
अब सिङ्गापुर जानुहोस्, सिङ्गापुर जानुहोस् भनेर सिफारिस गरिदियो।
मैले त मलाई फ्रेङ्कली भन्नु पऱ्यो, मैले सक्ने प्रयास गर्ने हो, यी कम्प्लिकेसन हुन्, ती पनि एक्सपेक्टेड, त्यहाँ गर्दा गर्दै अनएक्सपेक्टेड कम्प्लिकेसन पनि हुन्छ, त्यसको त ग्यारेन्टी छैन। आफैले कति जानेको छ, त्यो आफूले नजानेको आफूले नगरेको बिहेभियरहरू त्यहाँ त्यसको शरीरले कति देखाउने हो, त्यसको शरीरले त्यो औषधिले त्यो शरीरसँग कति समस्या देखाउने हो, त्यसको थोरै मलाई थाहा हुन्छ।
अनि डाक्टर साहब म एकदम छोटोमा है दुई तिनवटा, तपाईँहरू डाक्टरहरू चाहिँ चिकित्सक भन्छ नेपालीमा, कति राजनीतिमा कति इच्छुक हुनुहुन्छ?
समस्या छ नि। हजुर हजुर
जस्तो नेपाल चिकित्सक संघ भन्ने छ नि, नेपाल मेडिकल एसोसिएसन, त्यो निर्वाचित बढी हुन्छ।
हजुर राइट।
अब हामीले यसो सुन्दा कोही प्रगतिशील बनेको देखिन्छ, कोही के अरे प्रजातान्त्रिक भन्छ, अर्को के तान्त्रिक भन्छ, अर्को राष्ट्रवादी भन्छ, अर्को के जनवादी जनजाति भन्छ। यो प्राध्यापकमा त्यही छ, शिक्षकमा त्यही छ, पत्रकारमा त्यही छ, वकिलमा त्यही छ, युनियनहरू छन् यो विभिन्न सरकारी जागिरी खानेहरू।
मलाई हजुरले सोध्नुभयो भने
तपाईँहरू चिकित्सकको चाहिँ के छ,
होइन, चिकित्सकको पनि सङ्गठन छ, सङ्गठनमा व्यक्तिको विचार हुने डेमोक्रेसीमा आफ्नो ठाउँमा होला, तर त्यो सङ्गठनको बेसिक काम के हो भन्नेमा चाहिँ बायस हुनु हुँदैन भन्ने लाग्छ मलाई।
के गरेको छ त्यो छ नेपाल मेडिकल छ, तपाईँ जानु
म त त्योसँग त्यति धेरै इन्भल्भ छैन। मैले चाहिँ हजुरले भने जस्तै नेपालमा यो मैले मेरो चाहिँ चल्ने भएको भए मैले सङ्गठन सबै खारेज गरिदिन्थेँ।
खारेज गरिदिनु
काम अब सरकार, नेपाल सरकारको जागिर खाएको छ अरे, उसको चाहिँ विभिन्न पार्टीका उसका सङ्गठन छन्, अनि के का लागि सङ्गठन चाहियो भने त त्यही खुरापात गर्नलाई होइन, कर्मचारीलाई त कामका लागि खटाएको होला नि हजुरको होइन।
युनियन,
यो हामी पनि जस्तै अब नेपाल सरकारकै नीति नियममा बसेका छौँ, हामी यहाँ सङ्गठन बनाउनु पऱ्यो नि, यो जरुरी नै छैन नि। सबै सजिलै हिसाबले काम हुने भयो भने अब यहाँ के अरे बार्गेनिङ गर्न आउनु पऱ्यो, ढुङ्गामुढा गर्न आउनु पऱ्यो, विरोध गर्न आउनु पऱ्यो, खबरदार भन्नु पऱ्यो भनेपछि यो सिस्टमले नै अब यसको औचित्य सक्यो जस्तो लाग्छ क्या मलाई हजुरको।
औचित्य सकियो, आवश्यक छैन।
सक्यो, यो जरुरी छैन नि। होइन, हिजो अस्ति कुनै व्यवस्था बदल्ने
सङ्घ सङ्गठन यस्तो आवश्यक रहेन, यो पेसागत
जरुरी कहाँ छ हजुरको? यो त केही मान्छेहरूले चाहिँ त्यो काम नगर्ने बाहना मात्रै, अन्य पार्टीको चाहिँ चन्दा सङ्कलन गर्ने बाटो हो, बस सक्यो।
पार्टीका सङ्गठन त बिचौलिया हो काम गर्छ। अब यो जो एउटा मेडिकल काउन्सिल भन्ने छ जसले लाइसेन्स वितरण गर्छ, यसले आफ्नो भूमिका कुन ढङ्गले निर्वाह गरेको छ?
ए हजुर
र त्यसमै अर्को चिकित्सा शिक्षा आयोग भन्छ, यसको भूमिकालाई कसरी हेर्नु भएको छ?
हजुर, नेपाल मेडिकल काउन्सिल चाहिँ त्यो काउन्सिल बडी हो, रजिस्टर्ड प्र्याक्टिसनर डाक्टरहरू जो छ त्यहाँ प्र्याक्टिस हुने, इथिकल बिहेभियर गरेको छ कि छैन भन्ने हेर्ने संस्था हो।
यो दुईटा है मेरो
यो बिचमा चाहिँ सम्बन्ध छ, योग्यता, त्यसको गुणस्तर सबै कुरा छ, त्यसले त्यो गरि नै रहेछ।
योग्यतासँग सम्बन्धित छ,
अहिले त लाइसेन्सिङ होइन हुनै पऱ्यो हजुरको लाइसेन्सिङ इक्जाम अहिलेसम्म अब हेर्दा ठिकै जस्तो देखिन्छ।
ठिकै छ, त्यसको रोल ठिक छ, मेडिकल काउन्सिलको रोल ठिक छ, ठीक। चिकित्सा शिक्षा आयोग
चिकित्सा शिक्षा आयोग राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 अनुसार बनेको हो। अनि यो पहिले थिएन, यही डाक्टर गोविन्द केसीको मुभमेन्टबाट चाहिँ यो विभिन्न संस्थामा
यो पहिले थिएन त, अहिले किन बन्यो? त के प्रयोजनका लागि बन्यो?
यसका दुई तिनवटा फाइदा छन्। दुई तिनवटा फाइदा भने अघि जुन भनिहाल्यौँ हामीले हजुरको, जुन त्यो केही प्रब्लमहरू आए, केही समस्याहरू आएपछि, जस्तै एउटा इक्जाममा अहिले आएको भएर यो आयोग आएपछिको एउटा राम्रो काम भएको मैले बुझेको एउटा एकीकृत प्रवेश परीक्षा छ। हिजो मन्त्रालयले एउटा लिन्थ्यो, महाराजगञ्जले एउटा, धरानले एउटा, पाटनले एउटा, आफ्नो आफ्नो जाँच लिन्थ्यो। बच्चाले 5 थरीको सिलेबस पढ्थ्यो हजुर, 5तिर धाउनु पर्थ्यो। अहिले त्यो गर्नु पर्दैन, एउटा कमन इन्ट्रान्स इक्जाम हुन्छ, सबै सर्लक्क सक्यो, त्यसको मेरिटको आधारमा सक्यो, नसक्ने सक्दैनन्, सक्यो।
एउटै एकीकृत, सक्ने सक्छ, नसक्ने जान्छ,
त्यो एउटा राम्रो पाटो भयो, राम्रो पाटो एउटा त्यो। अनि त्यसले एउटा शुल्क निर्धारण भनेको छ। हिजो अस्ति मान्छेले चाहिँ 5 लाख भन्यो भने 10 लाख, अन्डर the table 20 lakh दिने, अनि त्यस्तो जान्थ्यो। त्यसैले अलि क्षमतावानले चाहिँ मौका पाएनन्, पैसावालले बढी मौका पाए कि भन्ने थियो, त्यो शुल्क निर्धारण छ अहिले। त्यो गयो भने त्यो पनि एउटा जस्टिसको पाटो हो। यी दुईवटा चिज चाहिँ मैले देखाएको छु।
त्यसले के ठिकै काम गरेको छ?
त्यो त राम्रो काम भयो नि। त्यो त मैले अस्ति भने नि हजुरको इन्डियामा चाहिँ करोडभन्दा बढी पिजीमा पढ्छ भनेर, नेपालमा पनि 1 करोडभन्दा बढी पैसा लिने संस्था थियो कि, अहिले त्यो 22 लाखमा हुन्छ।
सर, डाक्टर साहब, म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि जुन ढङ्गका हामीका अस्पतालहरू छन्, यी अस्पतालहरू खास गरी निजी क्षेत्र, सरकारीले त सेवा नै दिँदैन। त्यो वास्तवमा कैयौँ सवाल हो। राम्रो शासन प्रशासन, राम्रा खालका शासक प्रशासक आए, राम्रो व्यवस्था आयो भने भोलि तलाउने ठाउँ छँदै होला कि सरकारी अस्पतालहरू त्यो देख्दै दिक्क लाग्दा त्यो फोहोर, त्यो सबै हिसाबले सुविधा पनि प्रदान हुँदैन, मान्छे उपयुक्त समयमा उपचार पनि पाउँदैन, सरकारीको त्यहीँ छोडिदिएँ मैले। जो निजी क्षेत्रका अस्पताल छन् यो बढ्ता व्यापारमुखी भयो, सेवाभाव कम भयो भन्ने मानिसको आरोप छ, के भन्नुहुन्छ तपाईँ?
एकदम अघि हजुरले भने जस्तै त्यो सरकारीलाई छोडिदिउँ भन्नेमा चाहिँ म चाहिँ त्यति कन्भिन्स छैन।
होइन सर, मतलब यीबाट हुँदैन, अब कि आफै हाम्रो सुधार्नु पर्यो, यिनले गर्दै गर्दैनन् भन्न खोज्या मात्रै हो, त्यो नसुधारी उपाय छैन।
होइन, त्यसलाई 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 एकदम त्यसलाई नसुधारी उपाय छैन। मैले पहिला सुरुमै भने निजी त संस्था चाहिँ धान्न सकेन भने बन्द गर्छ, त्यसको के अर्थ हो? तर त्यो वीर हस्पिटल बन्द हुने त छुट छैन नि, जिल्ला सरकारी बलियो हुनु पऱ्यो, जिल्ला अस्पताल त बन्द हुने छुट छैन नि, त्यो ठिक छ।
त्यो सरकारी नै बलियो हुनुपर्छ, राम्रो बहुत बहुत
जहाँसम्म व्यापारीकरणको जुन कुरा भन्नुभयो हजुरको, यो चाहिँ कम्पनी रजिस्टरमा दर्ता हुँदो रहेछन्, यी आफ्नो बाँच्ने, यी आफ्नै साधन स्रोतबाट चाहिँ सबै सेवा सुविधा दिनुपर्ने भएको भएर त्यो सरकारीभन्दा पक्कै महँगो हुने भयो। सरकारीमा राज्यले पैसा दिन्छ, तलब दिन्छ, भवन बनाउँछ, इक्विपमेन्ट किनिदिन्छ, त्यही पनि तिनले चाहिँ निःशुल्क सेवा गर्न दिन सकेका छैनन्, सरकारले नै पैसा लिन्छ भने त्यसको दाँजोमा चाहिँ यिनले कति धेरै पैसा लिए, के गरे भन्ने हो। अब यो त समस्या नभइकन त कुरा आउँदैन, हजुरले यसै सुन्नु भएको छैन होला, तर त्यो कुन लेभलको समस्या हो, त्यसलाई कसरी एड्रेस गर्ने भन्ने पनि हो।
निरन्तर सुधार, थप सुधार, फेरि थप सुधार।
सुधारको आवश्यकता छ, बास थप सुधार, यसमा कुनै शङ्कै छैन।
हस् डाक्टर साहब, धन्यवाद छ है त्यहाँलाई।
हस्, धन्यवाद हजुरलाई मौकाको लागि धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर पदम बहादुर खड्का। उहाँ अध्यक्ष हुनुहुन्छ Association of Private Health Institution Nepal अर्थात् अफिन भन्छ। उहाँ चिकित्सा शिक्षा आयोगको पनि सदस्य हुनुहुन्छ, अब्बल दर्जाको अर्थो चिकित्सक। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।